सरहरू।
Good afternoon sir.
Afternoon sir.
के छ सर खबर, कस्तो छ आज? जोड बिजोडको कस्तो थियो सिचुएसन?
खोइ सर, हाम्रो त आज अफिस लागेन, असोज 1 गतेदेखि लाग्छ अरे।
ए
तपाईँको लाग्यो अफिस?
हाम्रो त अब जोड बिजोड भयो नि, अब अफिस ओपन भएपछि सधैँ जानुपर्छ।
हजुर।
आजसम्म के छ सर? हिजोको गर्न सकियो हाम्रो resource usage profile, resource usage spreadsheet, activity usage profile.
हजुर, मैले चाहिँ बुझेँ, जे होस् भनौँ न। अरू सरहरूले के गर्नुभएको नि हुन त को हाम्रो लक्ष्मण ललित सर र अर्को एकजना सर त चाहिँ फेरि प्रेजेन्टै हुनुहुन्थ्यो है, गर्नुभयो कि?
Santosh GC sir फेरि आज आउनु भएको छैन, हिजो एकछिन आउनुभएको थियो, अस्ति दुई दिन फेरि ग्याप भयो। के छ ललित सर? हेलो। आजसम्म हामी के गऱ्यौँ भन्ने कुरा अलिकति म फेरि रिभाइज गर्छु, त्यसपछि सरहरूको के छ केही प्रब्लमहरू। ललित सर सुन्दै हुनुहुन्छ?
सर हजुर सुन्दैछु सर, अलिक म टाढा थिएँ।
ए ओके, के छ सर सिचुएसन? हिजोसम्म गर्नुभयो केही प्रब्लमहरू?
गरेँ प्रब्लम त अब त्यही हो, एक्टिभिटीहरू गर्यो सर। अब मेटेरियल म्यान पावर यसहरू रिसोर्सहरू त्यो बाँकी नै छ, टाइमै दिन सकेको छैन, यस्तै छ।
त्यसलाई जति भए पनि अब सबै साइन गरेर पनि अब त्यो मेन त टुलहरू सिक्ने हो अहिले होइन, टुलहरू चलाउन जान्नु पर्यो। त्यो एक्चुअल फिल्डमा त सरको आफ्नै प्रोजेक्ट होला, मेरो आफ्नै प्रोजेक्ट होला, उहाँ सरहरूको आफ्नै प्रोजेक्ट होला।
हजुर हजुर सही हो हो
त्यो हिसाबले हिजो जुन हामीले एक्टिभिटी अथवा रिसोर्स युजेज प्रोफाइलहरू हेऱ्यौँ, कस्टिङको प्रोफाइलहरू हेऱ्यौँ, त्योहरू एकचोटि सरसर्ती होला, किनभने हाम्रो एक्चुअलमा पछि गएर हामीलाई चाहिने कुरा फेरि त्यही हो होइन।
हो हो
क्यास फ्लोको हिसाबले कति जान्छ अथवा कति पैसा अब अझै आवश्यक छ, कति पैसा गइसक्यो, टोटल एमाउन्ट बिओक्यूको एमाउन्टको हिसाबले पनि अब हामीले हेर्न खोज्दाखेरि त्यो कुराहरू चाहिन्छ।
हजुर।
र रिपोर्टिङ पनि निकाल्दाखेरि आज हामी प्रिन्ट कसरी गर्ने भनेर डिफ्रेन्ट डिफ्रेन्ट प्रिन्ट गर्ने भन्ने हेर्छौँ। ल हुन्छ सर, म फेरि हजुर
सरसँग टाइम छ भने मलाई 2 मिनट मात्र टाइम दिनु न सर, 2-5
ए हुन्छ, ओपन गर्नु न, एकदम एकदम भइहाल्छ। 2 मिनट किन सर, 10-15 मिनट दिउँला नि हामी।
अब के छ भने पुरानो कुरा सोद्धा मलाई आफै नमिठो लाग्छ, ल्याक अफ प्र्याक्टिसले गर्दाखेरि।
होइन त्यस्तो नसोध्ने भन्ने भने होइन सर, होइन सर।
होइन, अब हामी एउटा अब म्याच्योर लेभलको मान्छे, एउटा इन्जिनियर लेभलको मान्छे, मेरो त्यो कुरा मलाई अलिकति अप्ठ्यारो भइराखेकोले मैले सोधेको सर। दुई चारवटा यसो स्क्रिन सेयर गर्दा हुन्थ्यो कि भनेको।
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ नि, त्यसैको लागि सरलाई मैले भने हो।
नै ठिकै छ, खुसी लाग्यो सर। अब किनभने अब यो अफलाइन भइदिएको भए त झन् राम्रो हुन्थ्यो, अब अनलाइनमा त यस्तै हो, गर्ने के छ।
प्र्याक्टिस गर्दै जाँदाखेरि कतै प्रब्लम आउँछ भने त सोध्न परिहाल्यो नि सर, त्यो नसोधिकन त कसरी हुन्छ।
हजुर हजुर, ल सर म स्क्रिन सेयर गरेँ है सर।
ल
हस् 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 हस्।
प्रवीण सर,
हजुर हजुर
यो मेरो यो के अरे तपाईँको रिसर्च युजेज प्रोफाइलमा गएँ होइन,
हजुर।
त्यहाँ जाँदाखेरि मैले चाहिँ कहाँबाट यो रिसर्च युजेज प्रोफाइलमा गएर कस्ट र युनिटमा चेन्ज गर्ने हो नि होइन?
सरकोमा आउला सर है एकछिन है।
हुन्छ सर, यो भाग्यो कि हुन्छ, अहिले सरको सकेपछि हेरौँला नि त।
ल
ठिकै छ, हामी तिनजना मान्छे मात्र छौँ, तिनजना साथीहरू मात्रै छौँ।
ललित सर त्यो
सेयर भएन सर?
सेयर भइरहेछ तर तपाईँको स्क्रिनमा त्यो आउनु पर्यो, प्राइमाफेरा आउनु पर्यो।
ए सेयर भयो भने म ओपन गरिहाल्छु सर।
ओके ल भइसक्यो सर।
आयो।
ल
त्यो गरिसकेको छु होइन सर, मैले अलिकति यहाँ कन्फ्युजन कुराहरू आएको, जस्तै यहाँ कमेन्समेन्टको वर्क आयो होइन। अब जस्तै मैले जेनरलमा इन्सुरेन्स मोबिलाइजेसन सेटअपहरू त गरेँ, यसलाई फेरि अब कमेन्समेन्टमा प्रिडिसेसरमा गर्नुपर्छ कि पर्दैन, त्यो कुराहरू अलिकति बुझ्नुपर्ने थियो कि।
सक्सेसर बनाउँदै गइसकेपछि तपाईँको प्रिडिसेसर आफै डिफाइन भएर आएको हुन्छ नि सर,
हो हो हो,
होइन?
त्यो त अटोमेटिक भइहाल्यो, त्यसकै लिङ्क हुन्छ, त्यसलाई प्रिडिसेसर भन्दा पनि भइहाल्यो होइन।
भइहाल्यो।
अब पार्टिकुलरली जाँदाखेरि लास्टमा मैले योहरू पाएँ कि सर, जस्तै अब इन्जिनियरहरूको, अब यिनीहरूको अब त हाम्रोमा मन्थली बेसिसमा राखेका हुन्छ होइन सर, सुपरभाइजरहरूको अब यिनीहरूलाई कसरी त्यहाँ एसाइन गरेर उनीहरूको राख्नु पर्यो भन्ने कुरा अलिकति त्यो म गर्न सक्छु।
हो ओके हो, एकदमै राम्रो कुरा सोध्नुभयो सरले। यो मैले भनेकै छैन खासमा होइन, भनेकै थिएन होइन।
हजुर
यसलाई अब सर इन्जिनियरमा क्लिक गरेर तपाईँको जेनरलमा जानुहोस् त।
हो, इन्जिनियरको क्लिक गरेर जेनरलमा गएँ सर।
यो भनेको तपाईँको कलरलाई हेर्दाखेरि यता हाम्रो बार चार्टमा पनि हेर्दाखेरि तपाईँको इन्जिनियर, सुपरभाइजर, एकाउन्टेन्टको कलर के छ, टास्क डिपेन्डेन्ट टाइपको एक्टिभिटीको तपाईँको कलर छ।
हजुर
यसलाई लेभल अफ इफोर्ट बनाउनुहोस्।
हजुर हजुर
लेभल अफ इफोर्ट भनेको तपाईँको जति अब हामीले कन्सल्टिङ सर्भिस जस्तो भनौँ न, ह्युमन रिसोर्सेसको यसरी छुट्टै निकाल्दाखेरि पार्टिकुलर कामको लागि एसाइन गर्दाखेरि त्यसलाई लेभल अफ इफोर्ट बनाउनुहोस्।
हजुर हो। ए यो लेभल अफ इफोर्ट त माथिबाट जानुभयो, कहाँबाट फेरि त्यो पनि चलाएन।
टास्क एक्टिभिटी टाइपमा
ए एक्टिभिटी माथि गएर अब एक्टिभिटीमा गएर
ठिक छ होइन, ठिकै छ। तपाईँको इन्जिनियरको एक्टिभिटीमा गएर जेनरलमा गएर,
जेनरलमै छु, यो टास्क डिपेन्डेन्ट छ, यसलाई
जेनरलमा गएर level of effort
level of effort गरेँ।
हो। सरकोमा पनि लेभल अफ इफोर्ट हराउँदो रहेछ फेरि।
त्यस यो लेभल यहाँ यो त देखाएन त सर, हरायो।
देखाएन, त्यही त हरायो। एकचोटि राइट क्लिक गर्नुहोस् त, त्यसमा बारमा जानुहोस् त, राइट
बारमा राइट क्लिक गरेर बार चार्टमा,
बार चार्ट अप्सनमा
बार चार्ट अप्सनमा गएर
बारमा जानुहोस् सर। यसलाई अफ गर्नुहोस् त, राइट क्लिक गरेर बारमा,
हो बारमा गएर
राइट क्लिक गरेर बारमा गएर बार क्लिक गर्नु न।
बार गरेँ,
त्यसपछि रिमेनिङ लेभल अफ इफोर्ट भनेर कतै छ, लेभल अफ इफोर्ट त्यहाँ ठिकै देखाइरहेछ सरको पनि
रिमेनिङ लेभल रिपोर्ट देखाएको छ। अब तर कलरलाई यहाँ अझै अर्कै चेन्ज गरिदिउँ न त सर, ल रातै गरे पनि भयो होइन, एप्लाई गर्दा पनि भयो। अनि वो लेभल अफ रिपोर्टमा त छ, तर गर्दाखेरि यहाँ आउनु पर्नेमा इन्जिनियरको हराइसकेको छ, सुपरभाइजर
हराइरहेछ। यो सरहरूकोमा प्रब्लम आइरहेछ, मेरोमा चाहिँ यो आएको छैन। फेरि यो के प्रब्लम हो भनेर त्यही त गइरहेछ सरकोमा।
लेबर सबैको हरायो। बार्समा गएर अब यहाँ फेरि level of effort actual level के छ, remaining level, level of effort, यसलाई के गर्ने होला?
एकैछिन है त सर, यो सरहरूकोमा पनि आइरहेछ यो। म एउटा आफ्नोमा एकछिन म एड गरिहालेँ, एउटा हेर्छु सरकोहरूमा के प्रब्लम भइरहेछ भन्ने कुरो। के भएको देखिएन, मेरोमा मजाले देखिरहेछ फेरि यसो गर्नु त सर, यो एकचोटि सरकोमा म भन्छु है त। सरकोमा यो लेभल अफ इफोर्टको माथि जुन टेबल छ,
हजुर हजुर, डिस्प्ले नेम।
टेबलमा हेर्दै हुनुहुन्छ डिस्प्ले नेम, त्यसपछि टाइम स्केल, टाइम स्केलको तल युजर डेट लेखिरहेको छ नि, त्यसमा क्लिक गर्नुहोस् त।
हो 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 हो, यसमा चाहिँ के हाल्नु पर्यो अब?
टाइम हो, त्यहाँनिर रिमेन बार भनेर आर भनेर क्लिक गर्नुहोस् त।
करेन्ट।
आर भनेर रिमेन बारमा तलतिर छ, हो रिमेन बार राख्नुहोस् त। रिमेन बार के गर्नुहोस् त, अब आयो कि आएन यसो हेर्नुहोस् त, बाहिरतिर छ कि छैन।
यसलाई एप्लाई गर्नु पर्यो नि सर।
एप्लाई ओके गर्नुहोस् न, अझै आएको छैन तपाईँको।
एप्लाई गरेर त आएन। आयो सर, आयो आयो।
आयो आयो, ओके ल ओके गर्नुहोस् त्यसलाई।
आइसक्यो आइसक्यो आइसक्यो।
ओके।
यसलाई ओके गरेँ। अब त्यस्तै म यसलाई एकाउन्टेन्टलाई पनि जेन्डरमा गएर लेभल अफ रिपोर्ट गरेर अब यिनीहरूलाई गरेँ। अब खासमा यिनीहरूको ड्युरेसन त अब प्रोजेक्टभरि राखौँ भने त्यो कसरी के राख्ने अलिकति यसो।
अब यसको इन्जिनियरको काम कहाँदेखि कहाँसम्म लगाउनुहुन्छ ल भन्नुहोस् त तपाईँ, एकचोटि डिसाइड गर्नु त।
अब डिसाइड त इन्जिनियरको काम हाम्रो सुरुदेखि लास्टसम्मै हुन्छ नि सर।
भनेपछि यसको इन्जिनियरको प्रिडिसेसर स्टार्ट बनाइदिनुहोस् र सक्सेसर फिनिसमा राखिदिनुहोस् न।
जस्तै इन्जिनियर्समा गएँ,
इन्जिनियर्सको प्रिडिसेसरमा कमेन्समेन्ट,
प्रिडेसेसर्समा कमेन्समेन्ट राखेँ, कमेन्समेन्ट राखेर एसाइन गरेँ होइन। यसलाई कमेन्समेन्टको एप्लाई गरेँ। ओहो, के आयो फेरि? कम्प्लिसन अफ वर्कको आयो त।
यसलाई हटाइदिनुहोस्, रिमुभ गरिदिनुहोस्।
रिमुभ गरेँ। पहिले कमेन्समेन्टमै जानु पर्यो नि, त्यसपछि इन्जिनियर जाने होइन होला सर?
होइन, यसैबाट गर्न सकियो है, तपाईँको इन्जिनियरबाट पनि गर्न सकियो, अथवा कमेन्समेन्टको सक्सेसरमा राख्नुहोस् न। कमेन्समेन्टको सक्सेसर भनेको इन्जिनियर
हो, कमेन्समेन्टको सक्सेसर भनेको इन्जिनियर, मैले त्यही अब कमेन्समेन्टको सक्सेसर इन्जिनियरलाई राखिदिने, यसलाई इन्जिनियरलाई राखेर एसाइन गरिदिएँ। त्यस्तै गरी मैले अब उसको पनि राखिदिउँ न त, एकाउन्टेन्ट, सुपरभाइजर, सुपरभाइजरलाई पनि यो आएन फेरि के भयो? कमेन्समेन्टको सक्सेसर यो पनि राखिदिउँ न। कमेन्समेन्टको सक्सेसरमा एसाइन गर्नु पर्यो। अब सुपरभाइजर राखिदिने,
हो, त्यस्तै एकाउन्टेन्ट पनि थपिदिनुहोस्।
त्यसपछि एकाउन्टेन्ट थपिदियो, एकाउन्टेन्टलाई पनि। ओहो, किन यहाँ क्लिक भयो? कमेन्समेन्ट गएर एसाइन गरेर अब एकाउन्टेन्टलाई एसाइन गरेँ। अब अब यिनी हजुर,
भयो। अब यिनीहरूको सक्सेसरलाई अब इन्जिनियर अनि सुपरभाइजरमा गएर त्यसको सक्सेसर भनेको कम्प्लिसमेन्ट बनाइदिनुहोस् होइन, कम्प्लिसन वर्क
यो त कमेन्समेन्टको सक्सेसर भयो यही इन्जिनियरहरू, सुपरभाइजर, एकाउन्टेन्ट होइन सर?
हो। अब इन्जिनियरको सक्सेसर के राख्नु पर्यो? कम्प्लिसन राख्नु पर्यो। सुरुदेखि लास्टसम्म बस्नको लागि त, सुरुदेखि लास्टसम्म बस्नको लागि त तपाईँको अब इन्जिनियरमा जानुहोस्,
ए अब त्यसलाई रिलेसन दिनु पर्यो। अब यहाँ जस्तै अब इन्जिनियरलाई एसाइन गरेर यसलाई यसको सक्सेसर हुन्छ कि अब
कम्प्लिसन अफ वर्क बनाउनु पर्यो।
सक्सेसरमै सर? सक्सेसरमा हुन्छ, सही
एसाइन सक्सेसरमा जानुहोस्, एसाइन होइन, मिस्टेक भयो फेरि तपाईँको। तपाईँले पहिला एक्टिभिटी सेलेक्ट गर्नुहोस् होइन।
हो। एक्चुअली
एक्टिभिटी भनेको के हो तपाईँको? इन्जिनियर हो
इन्जिनियर हो
भनेपछि एक्टिभिटीमा जानुहोस्, यो टेबल होइन, एसाइन सक्सेसर टेबल होइन, तपाईँको मेन टेबलमा जानुहोस्, मेन टेबलको इन्जिनियर सेलेक्ट गर्नुहोस्, यो इन्जिनियरको सक्सेसरमा जानुहोस्, सक्सेसरमा गएर एसाइन क्लिक गर्नुभयो।
यो इन्डियन
एसाइन गर्ने बेलामा के क्लिक गर्नुपर्नेछ?
Plus
Completion of work, completion of work.
ए
सिलेक्ट गर्ने बेलामा यहीँभित्र सिलेक्ट गर्नुपर्ने।
इन्जिनियर,
सर फेरि माथि गइराख्नु भएको छ।
ए यहीँबाट गर्ने
हो
होइन, यहीँबाट हो। यसलाई कम्प्लिसनमा जाने, यसलाई कम्प्लिसनमा जाने, यहीँबाट जाने। ठिकै छ,
हो
सुरुदेखि लास्टसम्म राख्नु पऱ्यो नि।
हो।
अब जस्तै सुपरभाइजरलाई पनि एसाइन गरेर यसलाई कम्प्लिसनमा जानु पर्यो। ठिकै छ, त्यो त अब ठिक फ्लुएन्ट भएर अब एकाउन्टेन्टलाई पनि अनि एउटा कुरो अझै सर भन्नुभयो अब कम्प्लिसनमा अब हिजो प्र्याक्टिस त मेरो भएन अलिकति, अब यति त बुझ्यो। अब यिनीहरूको डेट र कसरी राख्ने होला यिनीहरूको, जस्तै अब मन्थली बेसिसमै राख्ने कि आवर्समा राख्ने?
यसको अब तपाईँको एक्चुअलमा जसरी राख्नुहुन्छ, जुन तरिकालाई पनि राख्न सक्नुहुन्छ। म यसको अब भन्छु सरलाई, यो लेभल अफ इफोर्ट पछि म त्यसपछि म सेयर गरेर सरको अब त्यही होइन त हाम्रो कस्टिङ यसको कसरी राख्ने भनेर
ए हजुर हजुर,
अरू केही छ त्यसलाई म अहिले भन्छु।
अरू अलिकति मलाई त्यो पोस्टिङ त अब मेटेरियल राखेको छैन कि एसाइन गरेको छैन मेटेरियल म्यान पावर एकचोटि।
त्यो अरू पनि एज अ सिमिलर यसै यही अनुसार नै हो होइन, यसमा केही फरक छैन। जसरी तपाईँले मेन पावरहरू एसाइन गर्नुहुन्छ त्यसरी नै मेटेरियल पनि एसाइन गर्ने हो र जसरी त्यसलाई तपाईँले मोबिलाइज गर्नुहुन्छ त्यही सबैको एउटै किसिमको, खालि तपाईँले अब एड गर्ने कि नगर्ने भन्ने कुरा मात्रै हो।
हजुर, एकचोटि सर मलाई सिकाइदिनु प्र्याक्टिस म्यान पावर र मेटेरियल कसरी रिसोर्स यसले गर्ने। यसमा म्यान रिसोर्समा जाने होइन, एउटा मात्रै ल एक्सकाभेसनको गरेँ है सर एकछिन।
ल कुनै रिसोर्समा गएर तल जानु न, यो भनेको अलिकति सबमिसनहरू छ, तलतिर जानु त एक्टिभिटीमा हाम्रो ब्लक एमा।
ब्लक एमा गएँ सर। ब्लक एमा एक्सकाभेसन
ल एक्सकाभेसनै सेलेक्ट गर्नुहोस्।
सेलेक्ट गरेँ। अब एड रिसोर्स गरौँ त होइन सर।
एड
एड रिसोर्स गरेँ। अब यहाँ मेरो रिसोर्सहरू आएन, मैले रिसोर्स एसाइन गरेको छैन।
माथि डिस्प्लेमा जुन डिस्प्लेमा तपाईँले रिसोर्स बनाउनु भएको छैन,
टुलबारमा रिसोर्स बनाएको छैन सर, यसको यथार्थ कुरा त्यो बनाउला, म पछाडि बनाइहाल्छु। रिसोर्समा गएर अब पछाडि अब त्यो रिसोर्स खाली छ मेरो, यसको बनाएकै मैले भिडियो हेरेँ कि अब अलिकति कन्फ्युजन भयो।
यसमा एड गर्नुहोस् त, यता राइटतिरको कर्नरको जुन एड बटन छ,
यसमा एड गरेँ, रिसोर्समा गएर in order to add the filter will be change to display all resource भन्छ।
ओके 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 गरिदिनुहोस्, त्यसलाई केही फरक परेन।
फिल्टर अब आयो। अब यसमा रिसोर्सहरू राख्नु पाइयो। Resource
resource ID लेख्नुहोस्, स्किल म्यान पावर, स्किल भनेर मात्रै राख्नुहोस्,
skill man power,
नाम पनि स्किल भनेर राख्नुहोस्,
अब यसको पनि SKIW skill राखेको छ।
नेक्स्ट गर्नुहोस्।
अब नेक्स्ट गरेपछि अब यिनीहरू त लेबर टाइप।
रिसोर्स टाइप लेबर हो, लेबरै हो, यसलाई नेक्स्ट गर्नुहोस्।
अब यो युनिटमा सर, युनिटमा
युनिटमा परेन अहिले, यसको परेन, डेजमै लिन्छ। अटोमेसन जो हाम्रो डेली बेसिसमै काम गर्दैछौँ, यो अटोमेटिक लिन्छ।
हजुर हजुर,
नेक्स्ट गर्नुहोस्, यसलाई
यसलाई
प्राइस राख्नुहोस्, पर डेको कति प्राइस राख्नुहुन्छ?
अब यो युनिट प्राइस लेबरको त अब राखिदिउँ न, 800 रुपियाँ राखिदिउँ न।
800 रुपियाँ पर आवर भयो, त्यसलाई पर डे बनाउनु त।
यसलाई डे गर्दा भयो नि, डी आउँछ कि?
हुन्छ।
अब डिफल्ट युनिट टाइममा सर के राख्ने?
डिफल्ट युनिट भनेको कतिजना मान्छे खटाउनुहुन्छ?
ए अब सपोज मैले अब म्यानुअली खन्नु छ भने 10 जना राखिदिउँ न सर, 10 जना पर डे राख्नु।
स्किल म्यान पावर कति नचाहिएला सर, स्किल म्यान पावर त एकजना दुईजना भए पुग्छ।
ए स्किल त 2 जनै राखिदिउँ न, ल एकैजना राखिदिउँ।
म्याक्सिमम् कतिजना राख्न सक्नुहुन्छ?
अब
5जना राख्न सक्नुहुन्छ, 5 राख्नु।
ल 5 राखिदिउँ न। यो डिडी देखाएको छ सर, पर डे हुनु डिडी नै हो पर डे।
ल
यो अलिकति बुझेन। जस्तै one
हो, man days per day
ए यो डिडी भनेको म्यान डेज पर डे होइन सर?
हो। नेक्स्ट गर्नु,
अब नेक्स्ट गर्छु। अब यो त खैर पछि कुरा हो।
नेक्स्ट गर्दै जानुहोस्, नेक्स्ट गर्दै जानुहोस्।
सेलेक्ट एक्जिस्टिङ क्यालेन्डर, अब त्यो क्यालेन्डर पनि बनाएकै छ। यसको मैले यो हेल्थ पोस्टको क्यालेन्डर बनाएको छु, ल यही राख्ने हो।
हेल्थ पोस्ट भनेर
यसलाई हेल्थ पोस्ट भनेर अनि नेक्स्ट गरेँ, अनि अब नेक्स्ट गरेँ, अनि फिनिस गरेँ।
एड गर्नुहोस्। नेक्स्ट नेक्स्ट फिनिस भयो। त्यस्तै एउटा अझै बनाउनुहोस् स्किलको।
अब एउटा नन स्किल बनाएँ, एउटा स्किल भयो, एउटा नन स्किल बनाएँ। अब यसलाई लेबरै भनिदिउँ न त। अब यसलाई लेबरै भने होइन सर? अच्छा,
सरको म्युट भइरहेछ सर। यो स्किल मेन पावर र अनस्किल थपे जस्तै मेटेरियलको पनि थप्नु न त्यस्तै। म्युट भइरहेछ तपाईँको सायद म्युट भइरहेछ।
एकछिन बच्चाहरूले डिस्टर्ब गरेर सर यहाँ हल्ला गर्न थाले।
त्यस्तै मेटेरियलको एउटा थप्नु त M25को M20 भनेर थप्नु त।
ए ल सर, म एक दुईवटा अब M20 थपेँ। ल सर, M20 थपेँ, कङ्क्रिट, अब कङ्क्रिट थपेँ। अब यो मेटेरियलमा आयो। त्यसपछि अब M20को अब यसको
युनिटमा जानुहोस्, ब्याक गर्नुहोस् त, ब्याक गर्नुहोस् त। युनिट
युनिट, यसकोमा क्युबिक मिटर अनि एसाइन गरेँ।
क्युबिक मिटर हो। नेक्स्ट जानुहोस्।
अब M20
15 20,000 राखिदिनुहोस्।
20,000 राखेँ, 20,000 राखेँ। अब डिफल्ट भनेको मिनिमम कति चाहियो हामीलाई होइन सर?
दिनमा कति युज गर्न सक्नुहुन्छ, कति तपाईँले एप्लाई गर्नुहुन्छ?
ए
10 क्युमेक्स राखिदिनुहोस्।
10 राखेँ। अब म्याक्सिमम अब 20 राखिदिउँ न त, 25 राखिदिउँ, जे गरे पनि पर डे होइन। अब क्युबिक मिटर, अब यो सेलेक्ट
नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्दै जानुहोस्।
नेक्स्ट गर्दै गएँ अनि फिनिस।
क्यालेन्डर सेलेक्ट गर्नु न, क्यालेन्डर तपाईँको आफ्नो क्यालेन्डर
ओहो हो, फेरि अब यसलाई क्यालेन्डर सेलेक्ट गर्नलाई के गर्ने?
ठिकै छ, त्यसले केही फरक परेन।
फरक परेन।
यसको तल जेनरलमा जानु न, त्यसलाई सेलेक्ट गरेर M20 जुन लेख्नु भएको छ माथि
ए जेनरल यसलाई गरेर जेनरलमा गएँ,
जेनरलमा डिटेलमा जानु त, डिटेलमा जेनरल कोड डिटेलको यता क्यालेन्डर छ, राइट साइडतिर क्यालेन्डर छ।
डिटेलमा आएँ। राइट साइडमा क्यालेन्डर छ। अब हेल्थ पोस्ट क्यालेन्डर गर्नु पर्ला, एसाइन गरिदिएँ।
भयो भयो सर। अब एक्टिभिटीमा आउनुहोस्, अब यसलाई साइन गर्नुहोस् त।
अब एक्टिभिटीमा जानुहोस् र यो तिनवटा रिसोर्सेसलाई तपाईँले एसाइन गर्नुहोस्।
यो हजुर सर के भन्नुभयो?
यो रिसोर्स तपाईँले डिफाइन गर्नुभयो, अब रिसोर्स एसाइन गर्नु न। होइन, एक्टिभिटीमा जानु त, एक्टिभिटीमा, एक्टिभिटी कलममा। अब एक्सकाभेसनको लागि, ल एक्सकाभेसनको लागि तपाईँले स्किल र अनस्किल एकचोटि एसाइन गर्नुहोस् त। तलतिर रिसोर्स भन्ने आउनु पर्यो, रिसोर्समा एड रिसोर्स गर्नु पर्यो र स्किल र अनस्किल दुइटै सेलेक्ट गर्नुहोस्। हो, skill man power, unskilled man power add गर्नुहोस्। हो, ल भयो तपाईँको।
सर धन्यवाद, धन्यवाद सर। अब सर के गर्ने पछि?
अब यसमा तपाईँको बजेटेड कस्टहरू आएकै छ। यो कलमहरू मिलाउनु न एकचोटि बरु। कलम तलतिरको जुन कलमहरू आयो नि, बजेटेड कस्ट, रिमेनिङ कस्ट के के आयो होइन,
ए हजुर हजुर
कलमहरू तपाईँको सबै आएकै छ, ठिकै छ। नआएको छ भने, आएको छैन भने तपाईँको यसो चेक गर्नु होला, बजेटेड कस्ट आएको छ कि छैन।
हजुर।
Budgeted unit per time, budgeted unit अथवा रिमेनिङ युनिट पर टाइम ठिकै छ, बजेटेड युनिट पनि आएको छ, ठिकै छ,
रिमेनिङ युनिट पनि आइसकेको छ, ओरिजिनल ल्याग पनि छ, स्टार्ट पनि छ, फिनिस छ, अनि बजेटेड युनिट पनि छ,
ठिक छ, ठिक छ, आएको छ, आएको छ।
एक्चुअल रिमिट आएको छ, अनि रिमेनिङ पनि आएको छ।
हो, अब युजेज प्रोफाइलमा जानु त, रिसोर्स युजेज प्रोफाइलमा माथितिर हाम्रो त्यो मान्छेको पिक्चर भएको
टुलबारमा यहाँ रिसोर्स युसेज स्प्रेडसिट यो रिसोर्स प्रोफाइल हो, यहाँ क्लिक गरेँ, अब आयो सर यो।
त्यसको छेउको हो तपाईँको देखायो नि अब होइन।
हजुर हजुर हजुर, अब यो देखायो यहाँ।
यसैलाई यो देखाएको कुरालाई तपाईँको टेबलमा चाहियो भने त्यसको छेउमा जानु पर्यो होइन, पार्टिकुलर उसमा। लेफ्ट साइडतिरको डिस्प्लेमा, तलतिरको टेबलको लेफ्ट साइडतिरको टेबलमा जाँदाखेरि हेर्नुहोस् त, त्यहाँ डिस्प्लेमा गएर लेफ्ट साइडको बटमको लेफ्ट साइडतिर, बटमको लेफ्ट साइडतिर तपाईँको डिफ्रेन्ट रिसोर्सहरू लिस्टिङ आउट गरेर देखाइरहेछ लेफ्ट साइडतिर।
हजुर पऱ्यो कि लेफ्ट साइडमा अलिकति देख्नै पाइएन यो, यसलाई मिनिमाइज गरे पनि यसलाई सर अब यो तल देखाइरहेछ यो।
ठिक छ, त्यो आइसक्यो।
हजुर
ल सरले अब अफ गर्नुमा यसैलाई म फेरि रिपिट गरेर अनि त्यसपछि यसबाट अगाडि बढाउँला है त सर।
ए हस् सर, thanks thanks.
ल स्क्रिन देखिन्छ सर?
आयो सर।
अहिलेसम्म हामी के गऱ्यौँ भन्दाखेरि एकदमै फर्स्टमा कुनै प्रोजेक्ट बनायौँ होइन, कुनै प्रोजेक्ट बनायौँ, त्यो प्रोजेक्टको डिटेलमा WBS define गऱ्यौँ होइन। प्रोजेक्टको WBS मा डिफ्रेन्ट WBS हामी डिफाइन गऱ्यौँ र यो WBS भित्र हाम्रो डिफ्रेन्ट एक्टिभिटीहरू डिफाइन गऱ्यौँ। त्यो एक्टिभिटीहरूको ड्युरेसन राख्यौँ हामीले आफ्नो सुरुको एजुम्सन ड्युरेसन अनुसारको यस्तै राख्दै गयौँ र यो एक्टिभिटीहरूको लिङ्केज दियौँ, नेटवर्क बनायौँ हामीले होइन, माइलस्टोनहरू डिफाइन गऱ्यौँ। त्यही अनुसारले अरू एक्टिभिटीहरूलाई अब माइलस्टोन भनौँ अथवा टास्क डिपेन्डेन्ट भनौँ अथवा लेभल अफ इफोर्ट भनेर भनौँ। मैले लेभल अफ इफोर्ट सर जस्तै म यहाँनिर एउटा एड गर्छु है, यहाँनिर जस्तो सरको यहाँनिर जस्तै इन्जिनियर भनेर राखिदिन्छु। त्यस्तै गरेर म अर्को एड गर्छु एउटा अझै इन्जिनियरको सट्टामा इन्जिनियर पछि यहाँ के राखिदिन्छु, सुपरभाइजर भनेर राखिदिन्छु है।
सुपरभाइजरको पनि डिटेल जेनरलमा तल टास्क डिपेन्डेन्टको सट्टामा मैले के गर्नु पर्यो, लेभल अफ इफोर्ट बनाइदिनु पर्यो हैन, लेभल अफ इफोर्ट बनाइदिनु पर्यो। र यो इन्जिनियरको प्रिडिसेसर मैले के बनाउनु पर्यो, प्रिडिसेसर बनाउँदाखेरि कमेन्समेन्ट भनौँ न, कमेन्समेन्टको सुरुको काम, कमेन्समेन्टको कामदेखि लिएर यसको सक्सेसरमा जाँदाखेरि, सरी सक्सेसरमा गएर म कम्प्लिसन एसाइन गरिदिनु पर्यो। यसको सक्सेसरमा कम्प्लिसन अघि सरले गरे जस्तै मैले यसमा के भयो, इन्जिनियरको प्रिडिसेसरमा दुईटा बसे क्या, ए यहाँ दुइटै आएको छ नि त, यसलाई रिमुभ गरिदिन्छु हैन। कमेन्समेन्ट वर्क भयो प्रिडिसेसर, सक्सेसरमा गएर मेरो कम्प्लिसन ओके भयो हैन। त्यस्तै सुपरभाइजरको पनि प्रिडिसेसर, मेरो प्रिडिसेसर भनेको मेरो स्टार्ट कमेन्समेन्ट भयो र सक्सेसर भनेको मेरो के त कम्प्लिसन, यसरी कम्प्लिसन भनेर मैले बनाइदिएँ। अब यसलाई मैले सेड्युलिङ गरेँ भने, टुलमा गएर सेड्युलिङ गरेँ भने हैन, यो सेड्युलिङ गरेँ भने यो के हुन्छ त प्रोजेक्टको तपाईँको सुरु।
सर एउटा क्वेसन सोधौँ।
हजुर हजुर
यो जस्तै यो इन्जिनियर सुपरभाइजर यो म्यान पावर छ नि,
हजुर
यो हामीले त फुल्ली होल के अरे प्रोजेक्ट पिरियडलाई एसाइन गऱ्यौँ होइन। अब जस्तै एउटा केसमा चाहिँ जस्तो प्रोजेक्ट म्यानेजरको चाहिँ पार्सियल्ली अब 10-12 महिनाको कामको लागि उसलाई जम्मा एक महिनाको पिरियड छ भने अब उसले चाहिँ
हजुर हो, सरले एकदम एकदमै एकदमै प्र्याक्टिकल कुरा सोध्नुभयो, मैले बुझेँ सर सरको कुरो।
हजुर
सरले एकदमै राम्रो कुरा सोध्नुभयो। त्यसको यसमा जुगाडबाजी मात्रै लाउन सकिन्छ। म सरलाई देखाउँछु एकचोटि है। सरी, हाम्रो अब कन्टिन्युस वर्क हुँदैन, कुनै कुनै काम त तपाईँको बिचमा रोकेर होइन, कन्सल्टिङ सर्भिसहरू त हामीले त्यो अनुसारले पनि गर्छौँ नि त होइन। त्यो त्यसरी हुँदाखेरि तपाईँको अलिकति होइन सरले भनेअनुसारको त्यो भयो भने तपाईँको दुईवटा तिनवटा डिफाइन गर्नुपर्ने हुन्छ सर।
हजुर
यहाँनिर एउटै मान्छे भए पनि होइन, त्यहाँनिर मान्छे एउटै भए पनि यसलाई जस्तो भनौँ न कुनै सुपरभिजन गर्ने टाइम कहिले कहिले हो भन्दाखेरि मेरो एक्सकाभेसनको अथवा साइट क्लियरेन्सदेखि एक्सकाभेसन पिसीसम्मको सुपरभिजन गर्ने एउटा मान्छे छ अथवा एउटा पिरियड छ।
हजुर
त्यसपछि मैले आरएफको यो रिइन्फोर्समेन्टको उसलाई उसको इनपुट चाहिएन मलाई, त्यो मान्छे चाहिएन भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने त्यसको लागि तपाईँले दुईवटा एसाइन गर्नुपर्ने हुन्छ यसरी।
हजुर हजुर
जस्तो यसैलाई म कपी पेस्ट गरेँ यहाँनिर है, अथवा यसैलाई मैले इन्जिनियर भनेर इन्जिनियर 2 इन्जिनियर 1 भनेर यसरी, र यसलाई तपाईँको के भने मैले यो डिजाइनहरू गर्ने बेला मात्रै यो मान्छे चाहियो भनेपछि यसको सक्सेसरमा गएर यो रिमुभ गरिदिन्छु र यसको मलाई कहिलेसम्म चाहियो भन्दाखेरि यो डिजाइन ड्रइङहरू ड्रइङ सबमिसन गर्ने बेला मात्रै चाहियो भनौँ न, यसको
हजुर।
योसम्म मात्रै चाहियो भनेपछि यतिसम्म मात्रै मैले एसाइन गरेँ यसको। त्यस्तै अर्को इन्जिनियरको के चाहियो भन्दाखेरि यसको प्रिडिसेसर यो रिमुभ गरिदिन्छु। प्रिडिसेसर रिमुभ गरेर मैले के गर्छु भने यसको मेटेरियल टेस्टिङहरू मात्रै चाहियो यो मान्छेको, मेटेरियल टेस्टिङदेखि स्टार्ट भएदेखि लिएर यसको सक्सेसरमा गएर के गर्नु पर्यो, सक्सेसरमा पनि यो पनि रिमुभ गरिदिन्छु म। यसलाई के गरिदिन्छु सक्सेसरलाई तपाईँको मेटेरियल टेस्टिङकोदेखि लिएर एप्रुभलसम्म, मेटेरियल टेस्टिङदेखि भनौँ न साइट क्लियरेन्स हुँदासम्मको मात्रै इनपुट चाहियो भनेर यसरी एसाइन गरिदिन्छु। अर्को इन्जिनियर 3 भनेर मान्छे एउटै हो, तर तपाईँको ब्रेकडाउन गरेर यसको सुपरभिजन टाइमिङ चाहियो भने तपाईँले यसरी ब्रेकडाउन गर्नुपर्ने हुन्छ। म यसलाई फेरि पनि रिमुभ गरिदिन्छु, यसलाई पनि रिमुभ गरिदिन्छु। त्यसपछि सक्सेसरमा प्रिडिसेसरमा पनि रिमुभ गरिदिन्छु। र यो मान्छेको मेरो एसाइनमेन्ट भने सरी इन्जिनियर 3मा इन्जिनियर 3को प्रिडिसेसर मैले के एसाइन गर्नु पर्यो, मेरो कङ्क्रिटिङको मात्रै मात्रै सुपरभिजन चाहियो भनेपछि कङ्क्रिटिङ फर फुटिङ भनेर प्रिडिसेसरमा कङ्क्रिटिङ फर फुटिङ, र त्यसपछि यसको सक्सेसरमा यसलाई मैले क्लोज गरिदिएँ। र यसको सक्सेसर भनेको मैले कङ्क्रिटिङदेखि लिएर लास्टको प्लिन्थसम्मको यसलाई यो सुपरभिजन गर्छु। यसलाई म तपाईँको रिसेड्युल गर्छु, सेड्युल गरेर अब हेर्छु है। अब सरले भनेअनुसारको कहाँ गयो इन्जिनियर 1, इन्जिनियर 2को अलिकति यहाँ मिस्टेक भयो जस्तो लाग्यो, रिमुभ गरेँ, सक्सेसर पनि रिमुभ गरेँ। प्रिडिसेसरमा इन्जिनियर 2को के गर्नु पर्यो भन्दाखेरि मेटेरियल टेस्टिङदेखि लिएर यसको सक्सेसर भनेको म पहिला गरेर देखाउँछु नि, सरले बुझ्नुहुन्छ, त्यसपछि सरहरूलाई सजिलो होला। त्यसपछि टेस्ट रिपोर्टहरू आएसम्मको मैले यसरी एसाइन गरेर यसलाई टुलमा सेड्युल गरिदिन्छु भने ल हेर्नुहोस्, यो इन्जिनियर 1, इन्जिनियर 2 भन्ने कुरा, जस्तो इन्जिनियर 1 भनेको मेरो के चाहियो, यो मान्छे यहाँदेखि यहाँसम्म मात्रै चाहियो, यही मान्छे एउटै होला, तर यसको तपाईँले ब्रेकडाउन गर्नु पर्यो भने यहाँ एक्टिभिटी नै थप्नु पर्ने हुन्छ भन्ने कुरा छ। यसमा अलिकति सरले भनेको कुरा एक्ज्याक्टली हामीले जस्तो उता एक्सेल सिटमा बनाए जस्तो ब्रेकडाउन गरेर पनि बनाइदिन्छौँ। मेरो होल प्रोजेक्टमा यो मान्छेको जम्मा 2 महिना मात्रै म्यानमेड चाहियो, के अरे म्यान्डेट चाहियो, तर कहिले कहिले चाहियो भनेर डिफाइन गर्नु पर्यो भने त्यसरी नै तपाईँको एक्टिभिटी चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। यो चाहिँ सरले भनेको कुराको अलिकति ड्रब्याकै भनौँ, यो उसको प्राइमाभेराको त्यस्तो किसिमको छुट्टा छुट्टै एउटैमा तपाईँको ब्रेकडाउन गरेर नमिल्ने रहेछ। यसले क्यालकुलेसन गर्ने बेलामा पनि तपाईँको 33 डेज भनेको कन्टिन्युसली 33 डेज मान्छ यसले।
ए हजुर
अथवा यसको के गर्नु पर्यो भन्दाखेरि यसको क्यालेन्डर तपाईँले छुट्टै बनाउनु पर्यो होइन।
हजुर
यसको क्यालेन्डरमा के गर्नु पर्यो भन्दाखेरि कहिले कहिले तपाईँको यसलाई बिदा दिने त कहिले कहिले यसको इनपुट लिने, त्यो बाँकी इनपुट बाँकी डेजमा तपाईँको के गर्न सक्नुभयो भन्दाखेरि त्यसलाई यसको नन वर्किङ डेज बनाउनु भयो भने एउटै कन्टिन्युसली देखाउनलाई कन्टिन्युसली एउटै देखाउँछ सिधै स्टार्टदेखि फिनिससम्म।
हजुर
तर यसको क्यालकुलेसन गर्ने बेलामा तपाईँको त्यो उतातिर यसको जे क्यालेन्डर हुन्छ त्यो क्यालेन्डर अनुसारले होइन, यहाँनिर कुनै स्पेसिफिक क्यालेन्डर यसरी एसाइन गर्नुभयो भने त्यो क्यालेन्डर अनुसारको यो जान्छ।
हजुर
एउटा तरिका त्यो पनि भयो। तर हामीले प्रेजेन्टेसनमा त्यो देखाउनको लागि यसरी छुट्टा छुट्टै देखाएर बरु क्यालकुलेसन गरियो भने क्यालकुलेसन पनि यहाँ देखिन्छ मजाको, र यसको कहिले कहिले काम पर्ने हो कहिले कहिले हो भनेर यसरी तपाईँको एक्टिभिटी नै थप्नुपर्ने हुन्छ।
ए हस्, thank you.
Okay, अर्को सरले पनि मलाई लाग्छ अघि के क्वेसन राख्दै हुनुहुन्थ्यो, त्यो यही क्वेसन हो कि?
त्यही सेम होला मेरो।
ए ओके, भनेपछि म एकचोटि फेरि आजसम्म के के गरेँ र अब यसपछि के कसरी अगाडि बढ्ने भन्ने कुरामा अहिलेसम्म हामीले प्लानिङ बनायौँ। प्लानिङ भनेको यो हाम्रो टोटल अब कुन कुन कामपछि कुन काम गर्ने, कुन कामपछि कुन काम गर्ने र कुन काम गर्नको लागि कति डेज काम गर्न सकिन्छ भनेर प्लानिङ गऱ्यौँ हामीले। यो प्लानिङ सेड्युल हो हाम्रो। र यसरी प्लानिङ गरे अनुसारको मलाई कति पैसा खर्च हुन्छ, किनभने बिओक्यू भइहाल्छ हाम्रो। बिओक्यू अनुसारको भनौँ न सोलिङ गर्नलाई यति, सोलिङ वर्कको लागि यति रेट हो भने सिधै रेट हालेर पनि हामीले निकाल्न सकिन्छ। अहिले हामी रिसोर्स बेसिसमा हेऱ्यौँ। अब यो कस्ट लोडिङ भन्ने कुरा एउटा रिसोर्स बेसिसमा हेर्न सकिन्छ। अर्को भनेको सिधै एक्सपेन्स भन्ने हुन्छ। हामी अब यसमा जान्छौँ बिस्तारै, आज चाहिँ त्यो पनि हेर्छौँ। भनेपछि रिसोर्स लोडिङसम्म हामीले हेऱ्यौँ र रिसोर्सको तपाईँको रिसोर्स प्लानिङ अनुसारको रिसोर्स अनुसारको हामीले यसलाई कति डेज लाग्छ त्यो अनुसारले पनि चेन्ज गर्न सकिने भयौँ। भनौँ न हामी टोटल्ली हाम्रो प्लानिङ फेजमा छौँ। प्लानिङको कस्ट, प्लानिङको बिएक्यू, प्लानिङको एक्सपेन्सेस भनौँ, प्लानिङको यो नेटवर्क अथवा प्लानिङको साइट कन्डिसन अनुसारलाई कुनै स्पेसिफिक तपाईँको यो क्रिटिकल पाथहरू एनालाइसिस, यो कुराहरू अहिलेसम्म हामीले भ्यायौँ। त्यसपछि हाम्रो भनौँ न यही लेभल अफ इफोर्टको हिसाबले एउटा नयाँ कुरा यो पनि आयो। लेभल अफ इफोर्टको हिसाबले तपाईँको कुनै पार्टिकुलर मेन आवरको तपाईँको कस्टिङ गर्दै हुनुहुन्छ भने भनौँ न कन्सल्टिङ सर्भिसको लागि निकाल्दै हुनुहुन्छ भने त हाम्रो इन्जिनियर हुन्छ, त्यसपछि टिम लिडर हुन्छ, त्यसपछि अब हाइड्रोलिक्स इन्जिनियर होला, हाइड्रो पावर इन्जिनियर होला, सिभिल इन्जिनियर, स्ट्रक्चर इन्जिनियर भनेर यहाँ बिस्तारै सबै एड गरेर कुन कामको लागि कुन इन्जिनियर चाहिन्छ भनेर यसरी एसाइन गर्दै गर्दै गएर तपाईँको त्यसको पनि म्यान रेट राख्नुभयो भने त तपाईँको यो कन्सल्टिङ सर्भिसको पनि कस्ट आउँछ नि यहीँनिर, होइन? भनेपछि यो लेभल अफ इफोर्टको तपाईँको युज भनेको, लेभल अफ इफोर्टको युज भनेको त्यसरी गर्न सक्नुहुन्छ। ठ्याक्कै सरले भन्नु नि, अब यसको कहिले कहिले काम लाग्छ, सुपरभिजनको कहिले होला अथवा साइट भिजिट, सुरुमा साइट भिजिट गर्दाखेरि कहिले खर्च होला भनेपछि कन्सल्टिङ सर्भिस गर्ने बेलाको जुन कस्टिङ निकाल्नुहुन्छ त्यो कस्टिङ पनि बनाउन सक्नुहुन्छ तपाईँले। जस्तो मैले इक्जाम्पलको लागि यहाँनिर मैले जस्तो इक्जाम्पलको लागि ल इक्जाम्पलको लागि साइट क्लियरेन्स गर्ने काम सुरु गर्दाखेरि, साइट क्लियरेन्स काम गर्ने सुरु गर्दाखेरि हाम्रो रिसोर्समा के के राखेको छौँ भन्दाखेरि रिसोर्समा तपाईँको यहाँनिर हामीले स्किल र अनस्किल मेन पावर राख्यौँ। तर भनौँ न हाम्रो कन्सल्टिङ सर्भिस गर्ने बेलामा यो भनेको कन्ट्र्याक्टरतिरको हिसाबको भयो। अब कन्सल्टिङतिरकोबाट सोचौँ, भनौँ न हाम्रो यो मलाई skill man power unskilled man पावरको सबै रेट एनालाइसिस गरिसकेर, सबै रेट एनालाइसिस गरेर यसको कस्टिङहरू हामीले निकालिसकेको हुन्छौँ। यो कस्टिङहरू निकालिसकेको रेटलाई एकैचोटि राखेर हाम्रो जुन कस्ट लोडिङ छ त्यो कस्ट लोडिङ गर्नु पऱ्यो भने कसरी गर्ने त हाम्रो ठ्याक्कै बिओक्यूको ऊ अनुसारले भनौँ न यति मिटर स्क्वायरको काम गर्नुपर्ने छ साइट क्लियरेन्स, भनौँ न हजार मिटर स्क्वायरको 2000 3000 स्क्वायर मिटरको मेरो साइट क्लियरेन्स गर्नुपर्ने छ, मेरो रेट यो छ भनेपछि त्यो कस्ट भनौँ न कस्ट लोडिङ कसरी देखाउने त, त्यसको देखाउनको लागि म सरहरूलाई यो देखाउँछु है त। यो जस्तो यसमा रिसोर्समा गएर रिसोर्समा यहाँनिर माथितिरकोमा एकचोटि हेर्छु है, यहाँनिर हुनुपर्ने हो होइन, एक्सपेन्समा छैन, यसकोमा छ कि के हो, कन्ट्रोल एफ भनेर यहाँनिर कन्ट्रोल एफ एउटा एक्सपेन्स भनेर एउटा हाम्रो एक्सपेन्स भनेर यो हुँदैन नि, यहाँनिर कतै एक्सपेन्स देखिन्छ त, कर्भ छ, त्यसपछि रेस युनिट छ, एक्सपेन्सेस भनेर माथि नै रहेछ। ओके, एक्सपेन्सेस भनेर माथिकैमा क्लिक गर्नुहोस्, माथिकोमा कस्टमाइज एक्टिभिटी गर्नुहोस् र यहाँनिर मेरो एक्सपेन्सेस एड गरिसकेको रहेछु मैले। सरहरूले पनि एक्सपेन्सेस एड गर्नुहोस् त। यो माथिको कलममा कुनै पार्टिकुलर एक्टिभिटीमा गएर साइट क्लियरेन्समै जानुहोस्, साइट क्लियरेन्सको एक्टिभिटीमा गएर तलतिर जुन साइट क्लियरेन्सको जुन एक्टिभिटी डिटेल हुन्छ, एक्टिभिटी डिटेलमा भनेर तलतिर एक्सपेन्स आउनु पर्यो। एक्सपेन्स छैन भने कस्टमाइज एक्टिभिटी डिटेलमा जानुहोस् र यहाँनिर एक्सपेन्स भनेर एड गर्नुहोस्। यो सँगै गरौँ, यो काम सँगै गरौँ। यो एक्सपेन्सको कुराले हाम्रो बिओको आइटमहरू ठ्याक्कै म्याच गराउनलाई हामीलाई यो एक्सपेन्स युज गर्दाखेरि सजिलो हुन्छ। अथवा एक्सपेन्स भनेको तपाईँले जुन बिओक्यू आइटममा तपाईँले एडजस्ट गर्न सक्नुहुन्न अथवा रिसोर्स टाइपले एडजस्ट गर्न सक्नुहुन्न भनेपछि त्यस्तो किसिमको एक्सपेन्सेस कुराहरूलाई, त्यस्तो किसिमको अब क्यास फ्लोहरूलाई देखाउनु पर्यो भने हाम्रो एक्सपेन्समा जान्छ। हामीले साइट भिजिट गर्छौँ, साइट भिजिट गर्दाखेरि अब ट्राभल कस्ट होला होइन, अब ट्राभल कस्ट होला, त्यसपछि अब डेली एक्सपेन्सेसहरू हुनसक्छ होइन, डिफ्रेन्ट कस्टहरू हुनसक्छ, अथवा डेली बेसिसमा तपाईँको टिएडिए दिन सक्नुपर्ने हुनसक्छ। भनेपछि त्यस्तो कस्टिङहरू तपाईँले यहीँ कस्टमा हाल्नु पर्यो भने त्यो भनेको हामी एक्सपेन्समा गएर राख्छौँ। एक्सपेन्स एड गर्नुभयो सरहरूले। अब एक्सपेन्समा गएर यहाँनिर के छ भन्दाखेरि expense item, unit of measure, expense category यसरी छ, एक्रुअल टाइप। भनेपछि यसमा तपाईँको एड गर्नुहोस् एउटा, यहाँनिर एड गर्नुहोस्। एड गर्दाखेरि यहाँ एउटा रो आउँछ होइन, रो आउँछ। यो आइटमको नाम राख्नुहोस्, यहाँनिर के राख्नुहोस् भन्दाखेरि बिओक्यू आइटम भनेर। जस्तो साइट क्लियरेन्सको बिओक्यू आइटम कति थियो, बिओक्यू भनेको 1.1 को कुनै बिओक्यू आइटम हो। बिओक्यू आइटम 1.1 भनेको मेरो बिओक्यू उसमा साइट क्लियरेन्स रहेछ। साइट क्लियरेन्सको युनिट अफ मेजरमेन्ट मेरो स्क्वायर मिटर स्क्वायर भनेर मिटर स्क्वायर भनेर यसरी राखिदिन्छु टाइप गरेर है। त्यसपछि एक्सपेन्स क्याटेगोरीमा तपाईँले चाहिँ यसमा राख्न सक्नुहुन्छ होइन। मेरो बिओको आइटमको अब यो भनेको भनौँ न यो अरू कुनै अब यसमा कुनै एउटा राख्दैम होइन, अदर्स भनेर राख्दैम होइन। मेरो बिओको आइटम हो भनेर अदर्स भनेर एक्सपेन्स क्याटेगोरी जे पनि राख्न सक्नुहुन्छ होइन। यहाँनिर अरू पनि छ, ट्राभलको कस्ट हो भने ट्राभल कस्ट राख्न सक्नुहुन्छ, कन्सल्टिङ सर्भिस भनेर राखिदिन्छु अहिले। मेरो यो बिओको आइटमको कन्सल्टिङको लागि यो साइट क्लियरेन्सको लागि साइट भिजिट गर्दाखेरि अथवा यसको बिओको भनेको मिटर स्क्वायरमा हो। र यसमा हेर्नुहोस् त, यसमा भने तपाईँको एक्रुअल टाइप भन्ने छ। एक्रुअल टाइप भनेको तपाईँको क्यास फ्लो
सर यो युनिट अफ मेजरमेन्टमा त्यो सेलेक्सन आयो अप्सन मात्र आयो, त्यस्तो टाइप गर्नै मिलेन।
युनिट अफ मेजरमेन्टमा तपाईँको सिलेक्सन गर्ने आयो।
ए अहिले एक्सपेन्स क्याटेगोरी रहेछ।
ए हजुर, एक्सपेन्स क्याटेगोरीमा तपाईँले कुनै एउटा सिलेक्ट गरिदिनुहोस् होइन, त्यसमा केही फरक परेन।
त्यो unit
तपाईँको अदर्स भनेर पनि राख्न सक्नुहुन्छ।
सर एकचोटि
अफ मेजरमेन्ट यहाँ आएन, त्यो इन्टर गर्नु पर्ने।
प्रवीण सर एकचोटि फेरि भनिदिनु न, मेरो नेटको।
तलतिर एक्सपेन्समा जानुहोस्, एड गर्नुहोस्। ललित सर एक्सपेन्समा गएर एड गर्नुहोस् यसमा।
हजुर सर, हजुर, मेरो अलिक नेटको प्रब्लम थियो कि सर। एक्सपेन्समा गएर एड गर्ने,
हजुर,
एक्सपेन्समा गएर एड गर्ने। त्यो त अहिले मेरो रिसोर्स आइडीहरू मात्र निस्केको छ।
मेरो स्क्रिन देख्नुहुन्छ?
यो एक्सपेन्स कहाँ भेट्नुभयो सर? कन्फ्युज भयो मलाई।
एक्टिभिटीको डिटेलको तल, एक्टिभिटी डिटेलमा तल जुन छ नि हाम्रो जेनरल, त्यसपछि सक्सेसर, प्रिडिसेसर।
स्क्रिन त सर यो मेरो यही एड गरिनँ कि मेरो बिचमा नेटले गर्दाखेरि कनेक्ट गर्न पाएँ, नेट डिस्टर्ब छ अलिक।
म भन्दैछु सर म भन्दैछु तपाईँको यो कुनै एक्टिभिटी साइट क्लियरेन्सलाई सिलेक्ट गर्नुहोस्।
अब एक्टिभिटीमा त्यो एउटा साइट,
साइट क्लियरेन्सको तलतिर जेनरल होला, प्रिडिसेसर, सक्सेसर, रिलेसनसिप जुन
अब साइट क्लियरेन्स गर्दा चाहिँ मैले अर्थवर्कलाई गरेँ नि सर, अर्थवर्क
त्यसको तल जुन जेनरलहरू छ नि त्यसैको साइडमा तपाईँको राइट क्लिक गरेर कस्टमाइज गर्नुहोस् त।
ए राइट क्लिक गरेर जेनरलमा अनि यो मेटेरियल रिसोर्स पो आयो कि सर, यो आउँदै आएन सर, यो हरायो जेनरलहरू।
मेरो स्क्रिन देख्नुहुन्छ सर? मेरो स्क्रिन देख्नुहुन्छ कि हुन्न?
देखिरहेको छ, देखिरहेको छु हजुरको जेनरल आइरहेछ, मेरोमा यही जेनरल हराइसक्यो। अघि मैले रिसोर्सहरू एप्लाई एसाइन गरेर सायद ए माथिको अब उसमा गर्नु पर्यो कि बार चार्टमा यसमा क्लिक गरेर
यो कलममा यो तलतिर, हेलो,
हजुर हजुर
यो कलमहरूको साइडमा तपाईँले राइट क्लिक गरेर, हेलो सर सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर
सरको आवाजै क्लियर आएन सर, के भन्दै हुनुहुन्छ भनेर।
भन्नु सर। ए अलिक नेटको समस्या छ सर,
ओके,
नेट भनिदिनु त सर।
यतातिर जेनरलमै गएर राइट क्लिक गर्नुहोस् त, राइट क्लिक गर्नुहोस् त जेनरलमा गएर।
कलुममा
जेनरलमा राइट क्लिक गर्दाखेरि कस्टमाइज एक्टिभिटी डिटेल भनेर आउँछ अप्सन।
आएन के सर? रिसोर्स आयो, जेनरल आयो।
कस्टमाइज गर्नु न सर, कस्टमाइज एक्टिभिटी डिटेल। ल म्यासेज पढ्नु सर, म्यासेज पढ्नुहोस्। अब सरको सुनिएन, केही पनि सुनिएन, मेरो कुरा पनि सुनिरहेको छैन सायद, त्यहाँ नेटको प्रब्लम छ सरको।
सुन्ने सर, सुन्ने कि हजुर सुन्नुभयो सर?
कस्टमाइज गरेर तपाईँको एक्सपेन्स एड गर्नुहोस् न, एक्सपेन्स भनेर।
होइन त्यही आएन के, जस्तै अहिले रिसोर्सहरू एसाइन गर्दाखेरि त्यो तल चाहिँ लेफ्ट साइडमा रिसोर्सहरू आएको छ, रिसोर्स आइडी, रिसोर्स नेम मैले सेलेक्ट गरेँ।
मैले रिसोर्समा जानलाई भनेकै छैन सर, पहिला कुरा सुन्नु न।
हजुर
रिसोर्समा राइट क्लिक गर्नु न, राइट क्लिक मात्रै गर्नु त त्यहाँनिर कस्टमाइज एक्टिभिटी डिटेल भनेर देखाउँछ क्या।
सरले मेरो स्क्रिनै देखिराख्नु भएको छैन त्यसो जस्तो लाग्यो मलाई त। यो स्क्रिन मेरो देख्नु पर्ने हो, देखेपछि कुरा क्लियर हुन्छ।
यो हामी एप्लाई गर्ने खोज्या त्यसलाई कसरी देख्ने?
कस्टमाइज एक्टिभिटी डिटेलमा जाँदाखेरि, कस्टमाइज एक्टिभिटी डिटेलमा जाँदाखेरि यहाँनिर एक्सपेन्स भनेर हुन्छ सरको।
एक्टिभिटी
देखिन्छ सर स्क्रिन?
देखिन्छ सर, स्क्रिन त देखिन्छ। मेरो एकचोटि स्क्रिन सेयर समस्या
ल सरको स्क्रिन सेयर गर्नुहोस् ल।
एकैछिन यो समस्या हराउँछ। हो यहाँ हेर्नु त सर, राइट साइडमा जेनरल आएन कि यो कसरी हटाउने भन्ने भयो कि।
सर पहिला एक्टिभिटी डिटेलमा जानु पर्यो क्या। यो भनेको तपाईँको युजेस प्रोफाइल ओपन भइरहेछ। तपाईँको ऊ सिलेक्ट गर्नुहोस् त कुनै एउटा एक्टिभिटी तलतिरको, जुनमा तपाईँले रिसोर्स एड गर्नुभयो नि एक्सकाभेसन भनेर, त्यो एक्सकाभेसनमा गएर त्यसलाई राइट क्लिक गरेर तपाईँको एक्टिभिटी डिटेलमा जानु पर्यो।
समस्याहरू आइरहन्छ।
हो,
आयो आयो, अब जेनरलमा जाने ल।
अब यहाँनिर यो कलममा हेर्नुहोस् त एक्सपेन्सेस छ कि छैन? छ त तपाईँकोमा हेर्नुहोस् त, general, status, resources, predecessor, successor, code, discussion, त्यसपछि एक्सपेन्सेस।
छ यो एक्सपेन्सेसमा जाने,
एक्सपेन्सेसमा गएर एड गर्नुहोस् एउटा एक्सपेन्सेस भनेर।
एक्सपेन्सेसमा गएर एउटा यो एक्सपेन्सेसमा राइट क्लिक गरेर कस्टमाइज आयो होइन,
परेन, कस्टमाइज तपाईँको सबै भइसक्यो। यो यसलाई अलिकति माथि तन्काउनु त, यो तपाईँको तल आएको छैन, यो तलको बारलाई अझै तन्काएर माथि लानु त।
कस्टमाइज भएपछि अब आयो आयो। अब एक्सपेन्सेसमा एड गर्नु पर्ला यसरी, न्यू आइटम।
ल एक्सपेन्स आइटम लेख्नुहोस्, कुनै एक्सकाभेसन बिओक्यू भनेर नाम राख्नुहोस् त्यसलाई, बिओक्यू एक्सकाभेसन भनेर। त्यसपछि एक्सपेन्स क्याटेगोरी राख्नुहोस्,
अब एक्सपेन्स क्याटेगोरी, यसको क्याटेगोरी के हुन्छ सर?
जे पनि राख्न सक्नुहुन्छ आफ्नो अनुसारको हो होइन यसको। जस्तो कुनै ट्राभल, जस्तो एक्सकाभेसन गर्न कुनै उसो ट्राभल कस्ट राख्नुहुन्छ भने ट्राभल राख्न सक्नुहुन्छ, त्यहाँ धेरै क्याटेगोरी छ। अहिलेको लागि जे क्याटेगोरी राखे पनि फरक पर्छ, केही फरक पर्दैन। अथवा सबसे तल अदर्स भनेर छ, अदर्समा क्लिक गरिदिनुहोस्।
गरेको अब एक्चुअल टाइप,
एक्रुअल टाइप भनेको तपाईँको यो क्यास फ्लो कहिले दिने, सुरुमै पैसा दिने हो कि लास्टमा पैसा दिने हो कि जति दिनको काम गर्छ त्यो जति वर्क छ यसको त्यो अनुसारको। जस्तो अब एक्सकाभेसन वर्क तपाईँको युनिफर्मली ओभर the activity भन्नुहोस्,
गर्ने। अब बजेटेड कति?
तर तपाईँको हेर्नुहोस् त माथितिर एक्सकाभेसन वर्क जिरो ड्युरेसन देखाइरहेछ।
ए जिरो ड्युरेसन देखाइरहेको छ यसमा। अब एक्टिभिटीमा कसरी गएर गर्ने? यसलाई क्लिक हुँदैन त सर, यसलाई कसरी गर्ने, डेट राख्ने? अब
माइलस्टोन बनाउनु भएको छ, त्यही भएर त्यो जिरो भएको हो। त्यसलाई एक्टिभिटी टाइप चेन्ज गर्नुपर्छ। सिम्बल हेर्दाखेरि त्यो त माइलस्टोन छ नि तर तपाईँको होइन, त्यसलाई के गर्नु पर्यो, टास्क डिपेन्डेन्ट बनाउनु पर्यो।
यो सिम्बल हेर्दाखेरि माइलस्टोनदेखि एक्सकाभेसन हो। यसले टास्क डिपेन्डेन्ट बनाउनलाई यसमा जेनरलमा जाने, यसलाई गएर अब टास्क डिपेन्डेन्ट बनाउने। अब एक्सकाभेसनको 2 कि 5 राख्दा पनि भयो। एक्टिभिटी टाइपमा अब अर्थवर्कको एक्टिभिटी रिसोर्स। अब यसको बजेटेड युनिटमा हामी कति राख्दा पनि भयो हाम्रो बजेट?
यसको अब तपाईँको एक्सपेन्समा तपाईँको बजेटेड युनिट भनेको साइट जस्तो एक्सकाभेसन गर्नको लागि बिओक्यूको कति आइटम छ, कति मिटर क्युब तपाईँको एक्सकाभेसन गर्नुहुन्छ त्यो राख्नुहोस्।
ए बजेटेड युनिट मात्रै राख्ने हो सर कि क्वान्टिटी राख्ने होला नि त यहाँ?
बिओक्यूमा मैले क्वान्टिटी नै भनिरहेको छु।
ए ठिकै छ। सपोज मैले अब 50 घन मिटर
यो जस्तो तपाईँको 20 बिएक्यू गर्दाखेरिको जुन हुन्छ नि, बिओक्यू गर्दाखेरिको तपाईँको क्यालकुलेटेड अथवा ड्रइङबाट आएको क्यालकुलेटेड भ्यालु जुन हुन्छ त्यो भ्यालु तपाईँको बजेटेड युनिटमा राख्न सक्नुहुन्छ होइन।
क्युबिक मिटर राख्दा हुन्छ। हजुर हजुर,
त्यसपछि आयो तपाईँको प्राइस पर युनिट। जस्तो प्राइस पर युनिट भनेको 1 मिटर क्युब खन्दाखेरि एक्सकाभेसन वर्कको लागि त्यो हाम्रो जिल्ला दर रेटबाट जुन निकालेको हुन्छ, रेट एनालाइसिसबाट आएको जुन रेट हुन्छ तपाईँको होइन, त्यो रेट हाल्नुहोस्।
600 राख्यो होइन। अब बजेटेड कोस्ट यति आइहाल्यो, 56 30,000। अब एक्चुअल कोस्ट र भेन्डर छ।
अरू एक्चुअल कोस्ट र रिमेनिङ कोस्ट अहिलेलाई हामीले चल्नु परेन, अरू यो भइसक्यो है। भनेपछि तपाईँको एक्सकाभेसनको तपाईँको बिओको आइटममा आएको कस्ट जुन छ त्यो कस्ट तपाईँको म्याच भइसक्यो, यो कस्ट तपाईँको आइसक्यो यो पार्टिकुलर एक्टिभिटीको।
हो
त्यस्तै गरेर अरूहरूको पनि जुन बिओक्यू आइटम हुन्छ नि तपाईँको बिओक्यूबाट आएको कस्टिङ, त्यो कस्टिङलाई तपाईँले यसरी सबैमा एड गर्दै जानुभयो भने हामीले रिसोर्स परेन, आवश्यक परेन रिसोर्सको कुरो।
हजुर सर।
रिसोर्सको कुरा अब पछि हामीले कन्ट्र्याक्टरलाई एनालाइसिस गर्ने बेलामा कन्ट्र्याक्टरको पोइन्ट अफ भ्यूले हामीले त्यसरी हेर्छौँ पछि गएर। तर अहिलेको लागि मलाई जस्ट टोटल कस्ट जुन छ, होल प्रोजेक्टको कस्टिङ जुन प्लानिङ बेलाको कस्टिङ जुन छ त्यो कस्टिङलाई यसरी हामीले कस्ट लोडिङ गर्न सक्नुहुन्छ। जस्तो तपाईँको भनौँ न डिजाइनको लागि जानुहोस् त, तपाईँको एउटा ड्रइङ भनेर जानुहोस् त, ड्रइङको लागि सबमिटल अथवा ड्रइङ अथवा जेनरलमा जानुहोस् ल, इन्सुरेन्समै जानुहोस् त, इन्सुरेन्समा
ल इन्सुरेन्समा हामी गयौँ। अब इन्सुरेन्समा गयौँ सर, जेनरलमा गएर
ल इन्सुरेन्समा एड गर्नुहोस्, एउटा एक्सपेन्स एड गर्नुहोस्,
इन्सुरेन्समा
एउटा एक्सपेन्स एड गर्नुहोस्, त्यसको नाम इन्सुरेन्स राख्नुहोस्।
अब क्याटेगोरी इन्सुरेन्स, अब एडमिनिस्ट्रेसन,
अब इन्सुरेन्सको पैसा कहिले तिर्छौँ भन्दाखेरि एक्रुअल टाइपमा तपाईँको इन्सुरेन्सको पैसा कहिले तिर्छौँ त हामी भन्दाखेरि at the end of particular कुनै एक्टिभिटी छ भने होइन।
एडमिनिस्ट्रेसन राख्नु। हजुर,
भनेपछि यसको एक्रुअल टाइप भनेको क्यास फ्लो हामीले एट the end of भनेर राख्नुहोस्, यसलाई सिलेक्ट गर्नुहोस् एक्रुअल टाइपमा।
अब एक्रुअल टाइपमा एक्सपेन्सेस टाइप हो सर, एक्सपेन्सेस क्याटेगोरी।
एडमिनिस्ट्रेसनै राख्नुहोस्, ठिक छ, अहिले तपाईँले राख्नु भएको ठिक छ।
हजुर, एडमिनिस्ट्रेसन। अनि अब एकुरल टाइपमा अब इन्डमा राख्ने हो।
हजुर,
अब यसको इन्सुरेन्स बजेटेड युनिट अब जति पनि राख्दा भयो, 1 लाख रुपियाँ राखिदिउँ न।
बजेट जति जति पनि राख्न मिलेन कुरो। यो इन्सुरेन्स भन्ने कुरा तपाईँको
ए सर, हजुर हजुर।
यसको बजेटेड युनिट भनेको इन्सुरेन्सको तपाईँको कुनै एउटा कुनै एकचोटि तिर्नुपर्ने छ भने एकचोटि राख्नुहोस्, दुईचोटि तिर्नुपर्ने छ भने दुईचोटि राख्नुहोस्। र प्राइस पर युनिट भनेको एकचोटि पे गर्दाखेरिको एउटा इन्सुरेन्स गराउँदाखेरिको प्राइस यसमा राख्नुहोस्, प्राइस पर युनिटमा।
ए मतलब कतिचोटि इन्सुरेन्समा पैसा तिर्ने भनेको मैले 4 चोटि राखेँ होइन सर? त्यही होइन, बजेटेड युनिट भनेको त्यही होइन?
बजेटेड युनिट एक राख्नुहोस् न, अहिलेलाई एकचोटि मात्रै तिर्नुपर्ने छ, एकैचोटि इन्सुरेन्सको मेरो एउटा मात्रै एक्टिभिटी छ, त्यसलाई एक राख्नुहोस् अहिलेलाई।
ए अब यसको पछि एउटाको
प्राइसमा मेरो प्राइस पर युनिट भनेको 5 लाखको इन्सुरेन्स छ भने 5 लाख राखिदिनुहोस्।
यो एउटा सर, यो इन्सुरेन्सको कुरा अलिकति सोधौँ न सर।
भन्नुहोस् भन्नु।
सर इन्सुरेन्स त के छ भने यसको इन्स्टलमेन्टमा पनि तिर्ने गरेछ कन्ट्र्याक्टरहरूले होइन?
हो
अनि यदि चारचोटि उसले सपोज दुईचोटि तिर्यो भने त्यहाँ बजेटेड युनिट भनेको 2 राख्ने अनि पर युनिटको रेट राख्ने होला नि यहाँ प्राइसमा, प्राइस युनिटमा
हो हो, त्यसै राख्न सक्नुहुन्छ।
होइन?
हो
ए ल ठिक। अब दुईवटा राख्यो भने 2.5 लाख गरी 5 लाख तिर्न पाइयो भन्न खोजेको हो।
हजुर।
त्यसरी गर्न त राख्न सकिन्छ। ल thanks sir.
ल अब सरले अफ गर्नु त स्क्रिन, त्यसपछि म अगाडि बढ्छु। अब
ए हस् सर, हस् भयो सर।
जस्तो म साइट क्लियरेन्सको कुरा गर्दै थिएँ, साइट क्लियरेन्सको कामको लागि मैले कुनै एउटा एक्सपेन्स भनेर एड गर्छु, अथवा मैले इन्सुरेन्सकै कुरा गरेँ, इन्सुरेन्स एउटा यहाँ तिर्नुपर्ने होला अथवा मोबिलाइजेसनको कस्ट तिर्नुपर्ने होला। भनेपछि मोबिलाइजेसन गर्नको लागि अथवा इन्सुरेन्सको कस्टिङ गर्नलाई मैले एउटा एक्सपेन्स एड गर्नु पर्यो भनेपछि एड गरेर यहाँनिर इन्सुरेन्स 1 भनेर यसरी आइटम राखिदिन्छु। युनिट भनेको लमसम भनेर यसरी लमसम भनेर राखिदिन सक्छु। क्याटेगोरी भनेको मेरो एडमिनिस्ट्रेटिभ छ भने एडमिनिस्ट्रेटिभै राखिदिन्छु। एक्रुअल टाइप भनेको मेरो इन्सुरेन्सको यो कामको लास्टमा दिनुपर्ने हो, अथवा यो इन्सुरेन्स भनौँ न अब यो मोबिलाइजेसनभन्दा अगाडिको हो भने सुरुमा दिनुपर्ने हो भने सुरुमै स्टार्ट अफ the activity राख्न सक्नुहुन्छ। बजेटेड युनिट भनेको एउटा छ भने एउटा हो, यसलाई मैले भनौँ न 2 लाख रुपियाँको बराबरको मेरो इन्सुरेन्स छ भने 2 लाख रुपियाँ सुरुमै यसको कस्टिङ देखाउँछ यो। त्यस्तै गरेर मोबिलाइजेसनको तपाईँको कोही एक्सपेन्स मोबिलाइजेसन गर्ने बेलामा भनौँ न यहाँनिर तपाईँको यहाँनिर यस्तो ट्राभल कस्ट भनेर यसो मोबिलाइजेसन गर्नलाई ट्राभल कस्ट होला होइन, यो यसलाई पनि लमसम भनेर राखिदिने। यसलाई अब तपाईँको ट्राभल कस्ट भनेर राख्न सक्नुहुन्छ। ट्राभल कस्ट भनेको अब सुरुमै दिनु पर्ला अथवा इन्डमा तपाईँको आइसकेपछि दिन्छु। र 5 जना छ ट्राभल गर्ने, र एउटाको भनौँ न अब अप डाउन गर्दाखेरि त्यो 10 10 20 हजार अथवा 8 र 10 हजारको 18 हजारको दरले तपाईँको अप डाउन हुन्छ भने होइन, त्यो अनुसारको तपाईँ कस्टिङ आयो। त्यस्तै अर्को पनि एड गर्न सकिन्छ तपाईँको होइन, यहाँनिर भनेको एक्सपर्ट एक्सपर्ट टिएडिए भनेर यसो टिए एन्ड डिए भनेर हैन, डेली एलाउन्स र डेली एलाउन्स दिनुपर्ने भने यसलाई पनि मैले लमसम भनेर बनाइदिएँ। लमसम भनेर भनेर यसको पनि तपाईँको कन्सल्टिङ सर्भिसको लागि कुनै मोबिलाइजेसन गर्ने बेलामा, कन्सल्टिङ गर्ने बेलामा यसको अब at the end of the भनौँ अथवा युनिफर्मली तपाईँको कति दिन काम हुन्छ त्यही अनुसारले पैसा दिँदै जान्छु भन्यो भने अब जस्तो भनौँ न 10 जना हाम्रो अब बजेटेड युनिट छ 10 जना, यहाँनिर 10 जना छ र एकजनाको अब भनौँ न जेनरली हाम्रो अब दिनको 10 जनाको हिसाबले अब यो काम मेरोको मोबिलाइजेसन भनेको 7 दिनको सम्म छ, 7 दिनसम्म छ भने दिनको 5,000को हिसाबले मैले 10 जना मान्छे एक्सपर्टलाई, 10 जना एक्सपर्टलाई मैले यसरी लगेको छु भने त यो कति भयो, 50,000 कस्टिङ हुने भयो होइन 10 जनाको हिसाबले। र अब यो 10 दिनको छ भने यहाँ त अब 50,000 राख्नुपर्ने भयो एकजनाको हिसाबमा होइन। एकजना व्यक्तिलाई मैले अब 50,000 दिनु छु भने 10 जना लग्दाखेरि त 5 लाख रुपियाँ यहीँ जाने भयो। भनेपछि यसरी तपाईँको एक्सपेन्सेसहरू अरू एक्स्ट्रा कस्टिङहरू छ भने हामीले यसरी एक्सपेन्समा हामीले एड गर्न सकिन्छ। र यसको कस्टिङहरू पनि हामीले जुन रिसोर्स युसेज प्रोफाइल हेऱ्यौँ हामीले त्यसरी नै यसमा पनि तपाईँको साइन गर्न सक्नुहुन्छ। त्यस्तै अब जस्तो अब पिसिसी गर्ने बेलामा कुनै अब भनौँ न भाडामा कुनै ल्याइयो, भाडामा कुनै ल्याएर काम गराइयो भनेपछि कुनै एक्सपेन्स गयो भनौँ न, यो जस्तो यसको पिसिसीको जस्तो यसको रिसोर्समा तपाईँले जस्तो मैले पिसिसीको रिसोर्समा जान्छु, पिसिसीको रिसोर्समा यो यत्रो धेरै चाहिएन मलाई होइन, यो यत्रो यो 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 यसको यति धेरै चाहिएन मलाई, यो भनौँ न यो कुनै सरी रिमुभ गर्नु पर्यो। यो सबै हाम्रो एनालाइटिकल पार्टहरू आइसकेको हुन्छ, मेटेरियल कस्ट पनि चाहिएन होइन। यसको तपाईँको बिओको आइटम सिधै छ भने हामी के गर्छौँ त एक्सपेन्समा गएर यसमा के गर्छौँ बिओक्यू आइटम भनेर बिओक्यू आइटम नम्बर जस्तो आइटम पिसिसी भनेर छ यो हैन। पिसिसीको तपाईँको मिटर क्युबमा हामीले मेजर गरेका छौँ। एक्सपेन्स क्याटेगोरी कुनै अब मेटेरियल भनेर भने मलाई युनिफर्मली भनौँ यसलाई अथवा युनिफर्मली भने। बजेटेड युनिट भनेको यो कामको लागि ब्लक ए गर्दाखेरि टोटल पिसिसी कति चाहिन्छ त भनेर जस्तो भनौँ न 200 मिटर क्युब, 20 मिटर क्युब भनौँ होइन, 20 मिटर क्युबको अथवा 10 मिटर क्युबको तपाईँको छ र एउटा पिसिसीको 15,000को दरले तपाईँको हाम्रो रेट एनालाइसिसबाट आएको छ भने यसको कस्टिङ तपाईँको यसरी आयो। यो युनिफर्मली भनेपछि यो कस्टिङ तपाईँको यसरी भयो। तर यो पिसिसी गर्दाखेरि तपाईँको यसमा भनौँ न इन्स्ट्रुमेन्टको आएको छैन, इन्स्ट्रुमेन्टको आएको छ भने यहाँनिर मैले के गरिदिन्छु मिक्सचर भनेर कङ्क्रिट मिक्सचर भनेर अब मेरो उसमा भाडामा लिएर आउनु पर्ने भयो भनौँ न, कङ्क्रिट मिक्सचर भाडामा लिएर आउनु पर्यो भने लमसम भनेर यसरी फेरि यसको लमसम भनेर एड गर्न सक्नुहुन्छ। र यसलाई पनि तपाईँको फेसिलिटिज भनेर कुनै क्याटेगोरी राखिदिएँ। र यो लमसमको काम सकेपछि मेरो सुरुमै दिनुपर्ने भयो भनेपछि कङ्क्रिट मिक्सचर ल्याउनुभन्दा अगाडि नै ल्याउने बित्तिकै तपाईँको यसको कस्टिङ मेरो सप्लाई गर्नुपर्ने भयो भने यो काम पिसिसी काम मेरो 2 दिनको छ भनेपछि फर्स्ट डेजमै यसको जति पैसा हुन्छ, एउटा मिक्सचर मैले ल्याएको थिएँ, एउटा मिक्सचरको मेरो भनौँ न 20,000 रुपियाँ उसले लिइदियो, 2000 भयो, 20,000 रुपियाँ सुरुमै लिइदियो भनेपछि यो कस्टिङको बजेट भनेको तपाईँको यो 2 दिनको काम छ भने अथवा यो 5 दिनको काम छ भने होइन, 5 दिनको काम छ भने तपाईँको के हुने भयो त यो 5 दिनको सुरुकै दिनमा यो 20,000 तपाईँको पैसा सप्लाई भएको क्यास फ्लो देखाउँछ तपाईँको। जस्तो यसको मैले रिसोर्स युजेस प्रोफाइलमा गएर होइन, रिसोर्स युजेस प्रोफाइलमा तपाईँ गएर यो कस्टिङको सरी यो कस्टिङमा गएर मैले रिसोर्स युजेस प्रोफाइल अप्सनमा गएर कस्टमा गएर एक्चुअल यो एक्टिभिटी युजेस प्रोफाइलमा जाऊँ त। एक्टिभिटी युजेस प्रोफाइलमा तपाईँको कस्टमा जाँदाखेरि मेरो एक्सपेन्सेस भनेर यसो मैले देखाउन खोजेँ भने, एक्सपेन्सेस भनेर एप्लाई गर्न खोजेँ भने हेर्नुहोस् त है, एक्सपेन्सेस एप्लाई गर्न खोजेँ भने तपाईँको पिसिसीको जुन हामी पैसा दिएको थियो उ गरेको छौँ रिमेनिङवाला, त्यो तपाईँको सुरुमै यसलाई एकचोटि रन गरेर हेरौँ, सेड्युलिङ गरेर हेरौँ होइन। पिसिसीको तपाईँको स्टार्टिङ फेजमै तपाईँको एप्लाई गर्यो एक्सपेन्सको कुरा। जस्तो अर्को एक्सपेन्स भनेको हामीले के को इन्सुरेन्सको थपेको छौँ, अथवा मोबिलाइजेसनको इन्डमा भनेको थियौँ होइन, मोबिलाइजेसनको इन्डमा भनेको थियौँ भने अथवा कहिले थपेको छौँ हाम्रो अब रिसोर्समा एकचोटि हेर्नुपर्ने हुन्छ। त्यो अनुसारले तपाईँको यो कस्टिङ भनेको क्यास फ्लो भन्ने कुरा यसरी यसरी देखाइदिन्छ उसले है। म फेरि पनि यसको अब डिटेलमा गएँ, एक्टिभिटी डिटेलमा गएँ। भनेपछि यो एउटा टाइपको एक्सपेन्स यसरी भयो, बिओको आइटमहरू यसरी राखेर तपाईँको होल प्रोजेक्टको कस्टिङ देखाउन सक्नुहुन्छ र त्यो अनुसारको हामीले यसको अब रिसोर्स युजेज प्रोफाइल भनौँ अथवा एक्टिभिटी डिटेल भनौँ। अब यसपछि रिसोर्समै तपाईँको रिसोर्समा गएर जस्तो मैले रिसोर्समा गएर एउटा कुरा के भन्न बाँकी छ भन्दाखेरि हामीले अस्ति चाहिँ यो रिसोर्सको कुनै एक्टिभिटीको एक्टिभिटी डिटेलमा गएर त्यो रिसोर्सकोमा गएर त्यो मैले एउटा कलम थप्न लगाएको थिएँ सरहरूलाई कर्भ भनेर। यो कर्भमा क्लिक गर्नुभयो भने तपाईँको यो रिसोर्स कुन कस्तो किसिमको कर्भबाट तपाईँको यसलाई अब सप्लाई गर्नुहुन्छ, यो कर्भको एनालाइटिकल पार्ट भनेर। जस्तो अब कुन कर्भ भनेको तपाईँले अब लिनियरली 10 जना अथवा पार्टिकुलरली कुनै जस्तो मैले अब कुनै सोलिङ वर्कको लागि छ कि छैन, ल ब्रिककै लागि हेरौँ होइन। म सोलिङ वर्कको लागि ब्रिक मैले एप्लाई गरेको छु। अब यो ब्रिकको सप्लाई कसरी यसलाई एप्लाई गर्छु त? ब्रिक भनेको अब सोलिङ 2 डेजको छ भने यो कर्भमा तपाईँले bell shaped, front loaded, linear होइन, लिनियरली भनेको एभ्री टाइमसँग तपाईँको कन्टिन्युसली एउटै रेटमा तपाईँको सप्लाई हुने मेटेरियल सप्लाई हुने हो कि ब्याक लोडेड हो भनेको सुरुमा अलिकति बढी अनि त्यसपछि ब्याक लोडेड भनेर यसरी एप्लाई गर्नुहुन्छ कि भनेर यहाँ डिफ्रेन्ट कर्भहरू छ। भन्न खोजेको यो कर्भहरू के हो भन्दाखेरि तपाईँको different type of material use गर्ने तपाईँको फिलोसफी हो भनौँ न। त्यसको तपाईँको मेटेरियल युज गर्ने तपाईँको फन्डामेन्टल क्राइटेरिया के छ त तपाईँको होइन। जस्तो कुनै काम सुरु गरिरहेको छु, 10 दिनको काम छ भने सुरुको दिनमा अलिकति थोरै 20% मात्रै मेटेरियल सप्लाई गर्छु। अलिकति कामको पिकअप लिइसकेपछि त्यसपछि म 50% त्यसमा त्यतिखेर एप्लाई गर्छु, सप्लाई गर्छु र पछि लास्टमा गएर 10% बचेको 10% टाइममा सप्लाई गर्छु भन्ने हिसाबले। किनभने तपाईँको जुन टाइममा मेटेरियल सप्लाई गर्नुहुन्छ त्यो अनुसारको तपाईँको क्यास फ्लो हुन्छ नि त होइन। त्यो क्यास फ्लोमा इफेक्ट पार्छ यो तपाईँको। जस्तो एक महिनाको काम गर्नुपर्ने छ, मेरो कङ्क्रिटिङ गर्नुपर्ने काम एक महिनाको छ, म सुरुमै आएर 90% मेटेरियल गएर झारिदिएँ भने त्यो साइडमा गएर 90% मेटेरियल गएर सप्लाई गरेर त्यो अर्थ भयो त भएन। सुरुको तपाईँको एक हप्ता जति त एक महिना काम छ भने सुरुको एक हप्ता तपाईँको अलिकति स्पिड लिन टाइम लाग्छ। तपाईँको कङ्क्रिटिङ मिक्स गर्न कति मान्छे चाहिँदो रहेछ अथवा सप्लाई गर्न कति मान्छे चाहिन्छ, माथि कति भाइब्रेटर लाउने कतिजना मान्छे चाहिन्छ, त्यो कुराहरू अलिकति बुझ्न म्यानेज गर्न तपाईँलाई टाइम लाग्छ। त्यो हिसाबले सुरुमा अलिकति जति तपाईँको मिटर क्युब छ, जस्तो 100 क्युमेक्सको मिटर क्युब तपाईँको 30 दिनमा गर्नुपर्ने छ भने यसो हेर्दाखेरि तपाईँको दिनमा 3 मिटर क्युब 4 मिटर क्युबको जति गर्नुभयो भने त सकिँदो रहेछ। तर त्यही रेटमा तपाईँको काम हुँदैन नि एक्चुअलमा त। फिल्डमा गर्दाखेरि त तपाईँको त्यही रेटमा काम कहिले पनि हुँदैन। कुनै दिन 7 क्युमेक्स गर्नुहुन्छ, कुनै दिन कुनै कर्म कुनै अब लेबरै आउँदैन, कुनै दिन के भइदिन्छ भन्ने हिसाबले तपाईँको एउटै युनिफर्म फेजमा तपाईँको मेटेरियल सप्लाई गर्दाखेरि तपाईँको क्यास फ्लोमा फरक पर्छ। भनेपछि त्यो कुरा म्यानेज गर्नलाई तपाईँले अब सुरुमा 10% मात्रै मेटेरियल सप्लाई गर्छु, त्यहाँबाट म्यानेज गर्दै जान्छु र त्यसपछि अब अलिकति पिकअप लिइसकेपछि ल एकैचोटि आएर आज चाहिँ 20 क्युमेक्सको काम गर्नुपर्ने छ यो हप्तामा भनेपछि 20 क्युमेक्स बराबरको मेटेरियल सप्लाई गर्न सक्नुहुन्छ। भनेपछि त्यो कस्तो किसिमको मेटेरियल सप्लाई गर्ने हिसाबले तपाईँले यहाँनिर यो डिफ्रेन्ट कर्भहरू छ जुनसुकै कर्भ पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। यो कर्भको कन्सेप्ट त्यति हो, त्यति भन्नलाई मात्रै मैले यो कर्भको यसमा एड गरेको रहेछु मैले।
अनि सर त्यो कर्भको सिग्निफिकेन्स केमा हुन्छ पछि, जस्तै केमा असर पर्छ त्यसले?
मेटेरियल सप्लाईमा जस्तो यसको कस्टिङको हिसाबले जस्तो यो तपाईँको यो यसको कस्टिङ छ नि, जस्तो भनौँ है, यसको टोटल बजेटेड कति भयो त, बजेटेड कस्ट भनेको 288 भयो होइन, मेटेरियल भनेको 288 भयो, मेरो बजेटेड युनिट 16 भयो है। भनेपछि बजेटेड युनिट 16 हो भने मैले अब यसको एकछिन है, म सरको कुरा अलिकति बुझाइदिइहालेँ मैले।
हजुर।
सरले एडिटमा एडिटको एसाइन छैन, भ्यूको यता कतै कर्भ भन्ने हुन्छ होइन, टुलमा गएर कर्भ छैन, इन्टरप्राइजमा इन्टरप्राइजमा गएर यता रिसोर्स कर्भमा क्लिक गर्नुहोस् त। सरको कुरा एकदम यहाँ एन्सर आउँछ मजा आएको, मैले यही भन्नै गइरहेको थिएँ। इन्टरप्राइजको रिसोर्स कर्भमा गएर क्लिक गर्नुहोस् होइन, रिसोर्समा गएर क्लिक गर्नुहोस् र मैले जुन यहाँ ब्याक लोडेड भनेर मैले जुन रिसोर्स कर्भ मैले एप्लाई गरेको छु त्यो कर्भको प्रोपर्टी कस्तो किसिमको छ भनेर यसो मोडिफाईमा गएर क्लिक गर्नुभयो भने देखाउँछ है। इन्टरप्राइजको रिसोर्स कर्भमा जानुहोस्,
हजुर।
इन्टरप्राइजको रिसोर्स कर्भमा जानुहोस् र मैले अहिलेको लागि ब्याक लोडेड सुरुमै डिफल्ट जुन ब्याक लोडेड छ त्यसलाई मोडिफाई गर्नुहोस्।
हजुर।
मोडिफाई गर्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ कर्भमा के दिएको छ भन्दाखेरि कर्भ पर्सेन्टेज भनेर दिएको छ र तल चाहिँ ड्युरेसन पर्सेन्टेज दिएको छ। भनेपछि अब यसलाई म बुझाउनको लागि जस्तो साइट क्लियरेन्स यो पिसिसीको लागि, पिसिसी अथवा सोलिङको लागि मेरो यसलाई 2 दिन मात्रै रहेछ होइन, यसलाई म अलिकति बढी पिरियड बनाइदिन्छु, यसलाई म 10 दिन बनाइदिन्छु।
हजुर।
ल, सोलिङ गर्न मेरो 10 दिन लाग्छ। म अब यसलाई के कर्भ दिएको छु, ब्याक लोडेड दिएको छु। इन्टरप्राइजमा गएर कर्भमा गएर ब्याक लोडेडको मोडिफाईमा जानु पर्यो र मोडिफाईलाई अब यसलाई म बुझाउनको लागि यसमा एक्सप्लेन गर्छु। मेरो 10 दिन हो भनेपछि मेरो टोटल ड्युरेसन कति भयो, 10 डेज भयो। उसले 10 डेज ड्युरेसनलाई उसले 5-5 पर्सेन्टेजको हिसाबले 20वटा तपाईँको यहाँ इन्टरपोलेसन 20वटा तपाईँको डाटा राखिदिएको छ।
हजुर।
जस्तो 20वटा भन्नाले जस्तो यहाँनिर तपाईँको ड्युरेसन पर्सेन्टेज भनेको सुरुको 0%, 5%, 10%, 15% भनेको चाहिँ 10 दिनको 10% भनेको एक दिन हो। भनेपछि एक दिनमा आइपुग्दाखेरि तपाईँको रिसोर्स कति युज हुन्छ, 3.5% मात्रै युज हुन्छ भनेर लेखेको छ। 3.5, 3.5, 3.5 हुँदै हुँदै जाँदाखेरि तपाईँको 50% टाइमसम्म हेर्नुहोस् है, ड्युरेसन पर्सेन्टेज 50 हेर्नुहोस् र माथि कर्भको भ्यालु पर्सेन्टेज कति छ, 3.5 छ। त्योभन्दा अगाडि सबै तपाईँको 3.5 को पर्सेन्टेजको रेटले तपाईँको जति रिसोर्सेस छ, अब रिसोर्सेसको कुरा गर्दाखेरि तपाईँको यो ब्रिकको टोटल युनिट भनेको 16 युनिट रहेछ होइन, टोटल युनिट 16 रहेछ भनेपछि टोटल युनिट 16 रहेछ भनेपछि 16 युनिटको तपाईँको यो 50%सम्म आइपुग्दाखेरि 16 युनिटको 3.5%, 3.5%, 3.5% होइन, ड्युरेसन अनुसारले त्यसरी त्यो रिसोर्सको सप्लाई गर्ने रहेछ। यसरी सप्लाई गरेपछि तपाईँको कस्टिङ पनि त्यही अनुसारले आउँछ सर। यदि हामी डेली बेसिसमा यसको रिसोर्सको यो रिसोर्सको कसरी खपत भएको छ, खपत भएपछि बल्ल यसको कस्टिङ आउने हो। तपाईँको त्यहाँ बजेटेड कस्ट त डेली बेसिसमा दिइरहेको के अरे टोटल कस्ट दिएको हो नि खासमा होइन। जस्तो यहाँ बजेटेड युनिट 16 देखाइरहेछ, अब बजेटेड कस्ट भनेको यो टोटल 10 दिन पछिको कस्ट हो। तर तपाईँले जब डेली बेसिसमा कस्टिङ हेर्न खोज्नुहुन्छ त्यो डेली बेसिसमा तपाईँको रिसोर्स कसरी युज भएको छ त्यही अनुसारले कस्टिङ आउने हो। भनेपछि यो कस्टिङ आउने रिसोर्स कसरी युज हुने भन्ने कुरा केले डिफाइन गर्यो, तपाईँको कर्भले डिफाइन गर्यो। अब भन्नुहोस्, अब यो भनेको अब जस्तो सुरुको 50% टाइममा, सुरुको 50% टाइममा 3.5 को रेटले युज भइरहेछ र पछि पछि मेरो टाइम 50% सकिसकेपछि अलिकति म कामलाई अलिकति रेट अलिकति हायर रेटमा काम गर्छु, त्यो भनेको 6.5% को दरले उसले यसरी काम गर्दै गयो। जस्तो यसमा हेर्नुहोस्, लिनियरमा गएर हेर्नुहोस्, लिनियरलाई गएर मोडिफाई गर्नुहोस्। लिनियरलाई गएर मोडिफाई गर्दाखेरि सुरुदेखि अन्तसम्म एउटै रेटमा मेटेरियल युज गर्छु भनेको छ। मेटेरियल युज गर्ने रेट भनेको एउटै रहेछ होइन, 5% 5%देखि अब सुरुको यो 20औँ उसमा हाम्रो जुन डिभिजन गरेको छ होइन, 5 5को गर्दाखेरि टोटल सम गरेर 100% आउनु पर्यो। भनेपछि तपाईँको ड्युरेसन 100% सकिँदाखेरि तपाईँको रिसोर्स पनि 100% सकिनु पर्यो। तपाईँले अरू पनि युज गर्न सक्नुहुन्छ, जस्तो रेक्ट्याङ्गुलर भन्ने कतै होला, ट्रायङ्गुलरलाई मोडिफाई गरेर हेर्नुहोस्। ल हेर्नुहोस्, सुरुमा 1% 1% मात्रै युज गरेको छ, तर 15% ड्युरेसन सकिसकेपछि तपाईँको 3% 3% छ। त्यसपछि 20देखि 30%को टाइम आइपुग्दाखेरि 25 र 30%को टाइम आउँदाखेरि 5%को दरले युज गर्ने र त्यसपछि अलिकति मेरो टोटल पिरियड 10 दिन छ भने पाँचौँ दिन आइपुग्दाखेरि अलिकति धेरै रिसोर्सहरू युज गरेर काम गर्छु, कामहरू सकाउँदै जान्छु र लास्टमा थोर थोरै गएर काम सकाउँछु भनेर यसरी तपाईँको रिसोर्स एप्लाई गर्न सक्नुहुन्छ। बुझियो सर? अब यति भनेपछि
हजुर सर, अनि त्यो रिसोर्स कर्भलाई हामीले आफ्नो तरिकाले मोडिफाई गर्न मिल्छ?
के के छन्?
हो, एकदम एकदमै सरले एकदमै ठ्याक्कै भनिहाल्नुभयो। मैले जस्तो आफ्नो तरिकाले पनि मोडिफाई गर्छु, जस्तो म यहाँ एड गर्छु, एड भन्ने बटन छ, एड गर्छु र एडबाट मैले कुनै एउटा ब्याक लोडेडलाई एड गर्छु र यहाँनिर मेरो नाम बनाउँछु। मेरो के हो भन्दाखेरि कर्भ फर बिल्डिङ प्रोजेक्ट भनेर, बिल्डिङ प्रोजेक्ट भनेर एउटा कर्भ बनाइदिएँ है। यो कर्भ भनेर नाम दिएँ, एड गर्नुहोस्, एड गर्दाखेरि नाम दिएँ र यसलाई अब मोडिफाई गर्नुहोस्।
हजुर।
यसलाई मोडिफाई गर्दाखेरि अब कसरी दिनुहुन्छ ल भन्नुहोस्। यहाँ मेरोमा सुरुमा जिरो, यो सबै जिरो राखिदिन्छु। सुरु सुरुमा भनौँ न यहाँ मेटेरियल अलिकति धेरै युज गर्दिनँ, खालि म्यान पावरहरूलाई म्यानेज गर्ने कोसिस गर्छु।
ए
तर पछि यसलाई गएर 2% गरेर 4%को दरले, त्यसपछि 6%को दरले होइन, 10%को दरले, यसरी 10%को दरले, तर यो तपाईँको 10%को दरले र पछि मेरो यो धेरै नै भयो। यो टोटल गरेर सम गरेर फेरि 100 आउनु पऱ्यो है। यहाँनिर तपाईँको 104 आइसक्यो होइन। यसलाई पनि 1% बनाइदिउँ, यसलाई पनि 2% बनाइदिउँ, यसलाई 3% बनाइदिउँ, यसलाई 4% बनाइदिउँ होइन, यसलाई 5% अनि 6%, यसरी 7%, यसलाई 8% होइन, यसलाई 9%, यसरी 90 भयो। त्यसपछि यहाँनिर 5-5% भनेर गरिदिउँ न यसलाई, त्यसपछि 7%, 92 भयो, बच्यो कति त 8% भयो। तपाईँले यसरी पनि सप्लाई गर्न सक्नुहुन्छ, आफ्नो रिक्वायरमेन्ट अनुसारको यसरी बनाउन सक्नुहुन्छ तपाईँले है। यसलाई ओके गर्नुहोस् होइन। यसलाई ओके गरेपछि यो तपाईँको कर्भ बनिसक्यो। यो कर्भलाई गएर अब यहाँ जुन हाम्रो रिसोर्समा जुन एक्सपेन्सेसमा जुन छ अथवा रिसोर्समा जुन छ, रिसोर्समा गएर यो ब्याक लोडेडको सट्टामा मैले यहाँ क्लिक गरेँ भने मैले बनाएको कर्भ त छ नि त तल होइन, कर्भ फर बिल्डिङ प्रोजेक्ट भनेर यसलाई म एसाइन गरिदिन्छु। अब यो ब्रिक भन्ने जुन सप्लाई हुन्छ, यो ब्रिक भन्ने सप्लाईको लागि यो तपाईँको मैले डिफाइन गरेको कर्भ अनुसारको तपाईँको सप्लाई हुन्छ
thank you.
है। अब एकदमै यो यसको राम्रो युज गर्न सक्नुहुन्छ तपाईँको। अब पछि गएर हाम्रो अब भनौँ न यो फुटिङको काम गर्दाखेरि सुरुमा खासै मेटेरियल अब किनभने मेटेरियल युज गर्नुपर्ने छ 30 महिनाको लागि, 30 दिनको लागि। त्यसको भनौँ न अब ठुल्ठुलो एमाउन्टको अब कन्स्ट्रक्सन गर्दाखेरि त तपाईँको 5 दिन अगाडि मेटेरियल किन्नु र 5 दिनपछि मेटेरियल किन्दाखेरि तपाईँको टाइम भ्यालु अफ जुन मनी, टाइम भ्यालु अफ जुन मनी हुन्छ त्यो ठुलो इम्प्याक्ट पर्छ नि तपाईँको होइन। ब्याङ्कबाट लोन लिएर तपाईँले कुनै मेटेरियल किन्दै हुनुहुन्छ, 5 दिन अगाडि ब्याङ्क लोन निकाल्दा र 5 दिनपछि अथवा 20 दिनपछि ब्याङ्क लोन निकाल्नुमा त धेरै ठुलो अन्तर पर्छ। सुदीप सर केमा एड भएन एकचोटि भन्नु त? नयाँ कर्भ बनाउने एड भएन कि हाम्रो रिसोर्समा एड भएन?
नयाँ कर्भ बनाउने चाहिँ।
ओके, इन्टरप्राइजमा गएर कर्भमा गएर जानुहोस्, कर्भमा गएर तपाईँको एड गर्नुहोस्।
एड, हजुर।
एड गर्दाखेरि यहाँ लिस्ट आयो,
आयो।
लिस्टमा कुनै एउटा सिलेक्ट गर्नुहोस्, जस्तो लिनियर सिलेक्ट गर्नुहोस्।
हजुर।
लिनियर सिलेक्ट गरेर यता एड गर्नुहोस् यो प्लस बटन भनेर।
ए हजुर।
बटन त्यो प्लस बटन गरिसकेपछि तपाईँको ग्लोबलमा गएर तलतिर एउटा नाम आउँछ, न्यू रिसोर्स कर्भ भनेर आउँछ। त्यसलाई आफ्नो अनुसारले नाम दिनुहोस् त्यसलाई,
हजुर।
जस्तो यसलाई तपाईँको my resource अथवा केही दिनुहोस् र त्यसलाई मोडिफाईमा जानुहोस्।
हजुर।
मोडिफाईमा गएर यो पर्सेन्टेज चेन्ज गर्नुहोस् आफ्नो अनुसारले।
ए अब यसमा हामीले चाहिँ अहिले लिनियरमा गएर चेन्ज गऱ्यौँ अनि डबल पिक, यता ट्रायङ्गुलर, यता धेरै थरी छ नि होइन। अब हामीले यहाँ अहिले चेन्ज गर्दाखेरि मैले 5 गरेँ अरे, त्यसपछि 10 गरेँ अरे होइन सर? 10 गरेँ, 15 गरेँ, अनि त्यस पछाडि फेरि तपाईँको 20 गरेँ।
हजुर हजुर,
यो त अर्ली इन्क्रिज, पछाडि गएर फेरि घट्ने। अब फेरि मैले 20 पछि फेरि 15 गरिदिएँ, अनि त्यसपछि फेरि 10 गरेँ।
तर तपाईँको टोटल सम गरेर 100 आउनु पर्यो। यहाँनिर तपाईँले जति राखे पनि होइन,
फेरि मैले गर्दै गएँ भने यो कर्भ टाइप त आफै चेन्ज भयो नि होइन?
कर्भ टाइप तपाईँको चेन्ज भयो तपाईँको आफ्नो अनुसारले। जस्तो कुनै काम गरिरहेको छु भने मेरो कामको सबसे म्याक्सिमम् रिसोर्स कहिले युज गर्छु त त्यो टाइमको पिरियडमा भन्ने कुरा तपाईँले आफैले डिफाइन गरेर, जस्तो भनौँ न मेरो 10 दिनको काम छ भने म सरकैमा कुरामा आएँ, यहाँ सबै 0 0 राखिदिन्छु, 1%, यहाँ पनि 1%, अलिअलि मात्रै काम गर्छु, 2%, 2%, 2%, यहाँ पनि 3%, 3%, 3%, यसलाई 2%, 2%, 2%, 2%, 2%, 2%, यहाँ पनि 2%
होइन सर? सरको साउन्डै म्युट छ क्या?
र बचेको जुन टाइम छ अब 51% मात्रै भयो, यहाँनिर 20% काम गर्छु, अनि यहाँ पनि 20% काम गर्छु, अनि यहाँ 10% काम गर्छु र त्यसपछि यहाँनिर 10% काम गर्छु र यहाँनिर यहाँ 12% बनाइदिउँ, 96 भएर यहाँनिर 4% काम गर्छु अथवा 9% 4% काम गर्छु भन्ने हिसाबले 5 4 9 नै भयो यो त। ओके, अब 100% भयो नि होइन। भनेपछि मेरो कामको सबसे लास्ट टाइममा गएर एकदमै ठुलो द्रुत गतिमा काम गर्छु भन्ने हिसाबले तपाईँले प्लानिङ गर्दै हुनुहुन्छ भने यसरी कर्भ बनाएर अनि त्यसपछि तपाईँको त्यसको तपाईँको कस्टिङमा गएर हेर्न सक्नुहुन्छ। यो खासमा तपाईँको एकदमै ठुलो प्रोजेक्टहरूमा चाहिएको हो। खासमा के भन्दाखेरि तपाईँले ब्याङ्क लोनबाट काम गर्दै हुनुहुन्छ, पछि गएर तपाईँको अब एक महिना पहिले गएर मेटेरियल ल्याउनु भयो ब्याङ्क लोनबाट, ब्याङ्कको लोन तिर्नुपर्ने छ, ब्याङ्कको लोनबाट तपाईँले मेटेरियल ल्याउनु भयो, तर तपाईँको त्यो मेटेरियल युजै भइरहेको छैन, त्यो एक महिनापछि युज हुने मेटेरियल हो भने तपाईँको टाइम अफ भ्यालु त गयो नि त होइन। त्यो उसको लागि तपाईँले यसरी एप्लाई गर्न सक्नुहुन्छ। भयो सर?
हेलो।
हेलो, भयो सर? सरको नेटवर्क प्रब्लम छ जस्तो लाग्यो अलि, मेरो म्युट त छैन।
हजुर हजुर, एकदम स्लो, मेरो स्लो छ अलिकति। भन्नु न सर, कहाँबाट ल्याउने त्यो कर्भ?
इन्टरप्राइजमा गएर रिसोर्स, इन्टरप्राइजमा गएर तलतिर रिसोर्स कर्भ भनेर हेर्नुहोस्,
हजुर हजुर, छ सर। रिसोर्स कि रिसोर्स कर्भमा?
Resource curve,
Resource code, project code, calendar, resource code हो कि सर?
curve CURVES,
मात्र छ सर, resource र रिसोर्स कोड छ। कर्भ्स त आएन सर मेरो।
तल होला सर, तलतिर होला इन्टरप्राइजमा
आयो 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 आयो। अब यसमा ब्याकलोडेड छ, कुनै एउटा गर्दा भयो,
कुनै एउटा एड गर्नुहोस्,
कुनै ब्याकलोडेडले एड गरेँ। कर्भ कता हरायो? आएन त कर्भ।
सबसे तल गएर बस्यो त्यो कर्भ गएर एड गर्नुभयो,
न्यु रिसोर्स कर्भ आयो। ल मेरो प्रोजेक्टको नाम प्रोजेक्टको अब ओके गर्दा त हुन्छ होला।
एड गर्नुभयो सरले,
एड गरेर मोडिफाई जहाँ जाने हो होइन सर?
मोडिफाईमा गएर चेन्ज गर्नुहोस्।
अब मोडिफाईमा गएर अब यहाँ के के चेन्ज गर्नुपर्छ अलिकति यसो सर अलिकति
यसमा चेन्ज गर्ने आफ्नो तरिकाले, जस्तो तपाईँले अब कति कति
जस्तै अब यहाँ ड्युरेसन हेर्दैछु, पर्सेन्टेज।
ड्युरेसन भनेको तपाईँको टोटल काम ड्युरेसन हो, कुनै पार्टिकुलर कामको लागि टोटल ड्युरेसन यति हो।
हजुर,
ड्युरेसन भनेको टोटल ड्युरेसन भयो, कर्भ पर्सेन्टेज भनेको त्यो ड्युरेसनमा तपाईँको रिसोर्स कति कति पर्सेन्टेज युज गर्नुहुन्छ भन्नेको हो। भनेपछि तपाईँले अब आफ्नो अनुसारले मजाले
यसलाई चेन्ज कसरी गर्ने भन्न खोजेको
त्यहाँ चेन्ज गर्ने, भ्यालु चेन्ज गर्ने।
जस्तै 0 ए 3.5 3.5 छ मेरोमा, त्यो भ्यालु चेन्ज गर्दा भयो।
हजुर,
जस्तै ड्युरेसन मेरो पर्सेन्टेजमा छ अनि 20, 40, 60, 100 भन्दाखेरि के हो भन्नाले 10 यो चेन्ज गर्दा सर के पाइन्छ सर? के बुझ्नु पायो अलिकति?
चेन्ज गर्दाखेरि तपाईँको कुन पर्सेन्टेज ड्युरेसनमा कुन टाइममा तपाईँको कति रिसोर्स युज गर्ने भनेर हुन्छ।
ए जस्तै हामीले कङ्क्रिटिङको सर कुनै एउटा कङ्क्रिटिङ गरिरहेको छु सर, ठिक छ, त्यो यहाँ देखाउन मिल्यो होइन?
हजुर
जस्तै एउटा हाम्रो फुटिङको कङ्क्रिटिङ भइरहेछ होइन सर?
हो हजुर।
अब यो ड्युरेसन भनेपछि 10 दिनभित्र 10 दिनमा हामीले यति पर्सेन्टेज गर्यौँ, 11औँ दिनमा यति गऱ्यौँ भनेपछि यो देखाउने हो, त्यही त होला नि सर।
जस्तो तपाईँको फुटनिङको काम 10 दिनको काम छ भने 10 दिनमा तपाईँले जस्तो भनौँ न कुनै रिबारै तपाईँको कति मेट्रिक टन युज हुन्छ, जस्तो 10 मेट्रिक टन युज गर्नुपर्ने छ भने त्यो 10 मेट्रिक टनलाई 10 दिनमा हरेक दिन एक एक मेट्रिक टन युज गर्नुहुन्छ।
होइन पर्सेन्टेज।
हेलो,
हो, हजुर हजुर हजुर, हो यही सर।
बुझ्नुभयो कुरा?
सुने सर, भन्नु न।
हेलो,
बुझिसकेँ मैले पनि खासमा प्रोजेक्टमा यी कुराहरू चाहिरहन्छ पर्ने हुन्छ क्या। सुने सर,
अलिक कटेर आइरहेछ सरको साउन्डै कटेर आइरहेछ। यो बुझ्नुभयो कर्भको कुरा त बुझ्नुभयो नि होइन?
यो अब नेट आज हो, बुझिसकेँ।
ल ल हस्। यो भनेको कर्भको युज चाहिँ त्यसरी हामीले कुनै पार्टिकुलर उसको लागि तपाईँले यसरी कुनै रिसोर्स भनेर यसरी एप्लाई गरेपछि यो भइहाल्यो। भनेपछि आजसम्म हामीले अब रिसोर्सको कुरा लगभग लगभग हामी सबै भइसक्यो। रिसोर्स एसाइन गर्ने, एक्सपेन्सेसहरू देखाउने र त्यसको कस्टिङहरू देखाउने होइन, बार चार्टहरू बनाउने भन्ने कुरा हामीले आजसम्म गरिसक्यौँ। र अब यसपछि हामी अब प्रिन्ट कसरी गर्ने भन्ने कुरातिर है, प्रिन्ट कसरी गर्ने।
सर, मेरो यहाँ एउटा क्वेसन छ है सर।
हजुर हजुर, राख्नुहोस् राख्नुहोस् एकदमै।
जस्तै हामीले यो रिसोर्स एसाइनमेन्ट गर्दाखेरि त मेन पावरको गऱ्यौँ, प्रायः मेन पावरको चाहिँ अब रिलेसन भनेको चाहिँ अब वर्कसँगको जस्तै रिलेसन भनेको त पर डेमै हुन्छ होइन।
हजुर
तर अब यो इक्विपमेन्ट्सहरूको चाहिँ रिलेसन भनेको त क्वान्टिटीसँग हुन्छ नि त डेमा भन्दा पनि
हो हो।
होइन। जस्तै मानौँ चाहिँ अब चाहिँ सर्टेन क्युमेक्स चाहिँ एक्सकाभेसन गर्नु छ भने त्यो इक्विपमेन्टले चाहिँ अब चाहिँ पर डे अथवा चाहिँ पर आवर कति क्युमेक्स चाहिँ एक्सकाभेसन गर्छ, त्यो खालको हामीले अलिकति यहाँनिर मलाई चाहिँ क्लियर भएन जस्तो लागेको छ। एकचोटि हेरौँ न सर, इक्विपमेन्ट्सको चाहिँ यो इनपुट प्यारामिटरहरू, बिओक्यूहरू कसरी कसरी इनपुट गर्ने भनेर त्यो रिलेसनमा।
सरको कुरा अलिकति मलाई क्लियर पार्नु पर्छ। सरले हेर्न खोज्नु भएको के हेर्न खोज्नुभयो जस्तो?
जस्तै फर इक्जाम्पल म भन्छु है सर, इक्जाम्पल दिएर, जस्तै मेरो एक्सकाभेसन गर्नुपर्ने छ, मानव एक्सकाभेसन मेरो 200 मिटर क्युब एक्सकाभेसन गर्नुपर्ने छ होइन।
हजुर हजुर हजुर,
मैले एक्सकाभेटर लाउनु पऱ्यो भनेपछि होइन, एक्सकाभेटर लाउँदाखेरि चाहिँ मैले कतिवटा एक्सकाभेटर लाउने अथवा चाहिँ कतिवटा एक्सकाभेटर चाहिँ पुग्छ भन्ने खालको चाहिँ त्यो मैले भन्न खोजेको।
लाउनु पर्यो। ए त्यो कति जस्तो सरकैमै आएँ म, यसैमा म एक्सकाभेटरको एक्सकाभेसनको रिसोर्समा जानु पर्यो।
जस्तै एउटा हेरौँ न। हो,
यहाँनिर मैले एउटा एक्सकाभेटर भनेर एड गरेँ।
एड गर्नु ल,
ओके, एक्सकाभेटर एड गर्दाखेरि यहाँनिर मेरो के छ त, डिफल्ट युनिट के छ, एउटा एक्सकाभेटर छ होइन, default unit per time. यहाँ एक्सकाभेसनको मेरो जेनरलमा पहिला के हेर्नु पर्यो, फिक्स ड्युरेसन एन्ड युनिट भन्ने छ है।
unit per time, okay, fix duration and unit, okay.
भनेपछि अब तपाईँ कुनलाई फिक्स गर्न चाहँदै हुनुहुन्छ भन्नुहोस् पहिला। जस्तो तपाईँसँग दुईवटा एक्सकाभेटरलाई सिधै लाउन खोज्दै हुनुहुन्छ कि तपाईँको फिक्स्ड युनिट भन्दै हुनुहुन्छ कि मेरो यति युनिट मात्रै लाउन सकिन्छ भनेर होइन?
मैले के भन्दैछु भन्दाखेरि चाहिँ मसँग ड्युरेसन कन्सटेन्ट छ होइन, ड्युरेसन कन्सटेन्ट छ, तर म चाहिँ अब त्यसलाई चाहिँ इक्विपमेन्ट पेलेर चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ नन क्रिटिकलमा अथवा चाहिँ सर्ट ड्युरेसनमा गर्न सकिन्छ सकिँदैन भन्ने खालको एनालाइसिस गर्न खोजिरहेको छु मैले।
सर्ट ड्युरेसन भनेको तपाईँलाई त ड्युरेसन फेरि कम गर्न खोज्दै हुनुहुन्छ नि त होइन? ड्युरेसन भ्यारिएबल होस्, ड्युरेसन भ्यारिएबल होस् भनेर खोज्दै हुनुहुन्छ होइन?
हो, ड्युरेसन घटाउन सकिन्छ भने घटाउन सकियोस् रिसोर्स इम्प्लिमेन्ट गरेर भन्न खोजिरहेको छु मैले।
ओके ओके, सरको कुरा मैले बुझेँ। अब जस्तो यसमा यसैलाई वान बाई वान हेर्दै जाऊँ। मैले अहिले ड्युरेसन फिक्स्ड गरेको छु र युनिटमा पनि फिक्स गरेको छु।
हजुर, ओके।
भनेपछि अब यसले तपाईँको बिओकोसँग रिलेसन हुँदैन। यसले तपाईँको आफैले तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ कि मैले एउटा मात्रै एक्सकाभेटर लाएर गर्छु अथवा एउटालाई गर्न सकिन्छ अथवा सकिँदैन भन्ने कुरा। किनभने बिओको आइटममा अरू धेरै फ्याक्टरहरू तपाईँको यसमा डिफाइन भएर आउँदैन। त्यो हार्ड रक हो कि सफ्ट रक हो कि अथवा सोइल हो कि अथवा ग्राभल सोइल हो कि भन्ने कुरा हो होइन। भनेपछि एटलिस्ट तपाईँले त्यो आफूले डिफाइन गर्नुपर्ने हुन्छ कि यसमा भएको भेरिएबलहरू हेर्नुहोस्, किनभने यसमा भएको भेरिएबलहरू तपाईँको बिओक्यू र बजेटेड युनिट अथवा बजेटेड युनिटसँग तपाईँको रिलेसन कस्तो किसिमको छ भन्दाखेरि डेजसँग अथवा तपाईँको रिसोर्स गर्ने सप्लाई गर्ने रेटसँग रिलेसन छ।
हजुर हजुर।
जस्तो सुरुमा मेरो बजेटेड युनिट पर टाइम भनेको 1 मैले एप्लाई गरेको छु यदि, अनि टोटल बजेटेड युनिट यो 8 दिनको काम गर्नको लागि 8 8 8 मेरो बजेटेड भनौँ न एक्सकाभेटर अथवा तपाईँलाई थाहा छ भनौँ न 8 64 अथवा 60 आवर्सको काम गऱ्यो भने यो काम सकिन्छ भनेर तपाईँले मान्नुहोस्। मलाई 60 आवर्स काम गरेपछि यति मिटर क्युबको ऊ छ भने एक्सकाभेसन छ भने होइन, यसको तपाईँलाई थाहा भयो कि यति गर्दाखेरि मेरो सकाउँछु भनेर।
हजुर।
जस्तो यसैमा मैले 60 आवर्स लेखिदिन्छु तपाईँको है।
ओके
बजेटेड युनिट कति हो त 60 आवर्स भनेपछि 60 आवर्स एड गर्दाखेरि त्यो डेजमा चेन्ज गरिदियो उसले 7.5 डेज भनेर भन्यो होइन।
ओके ओके
अब 7.5 डेज काम युनिट तपाईँको काम गर्न तपाईँको एभाइलेबल ड्युरेसन कति भन्नुभएको छ, 8 डेज दिनु भन्नुभएको छ।
ओके।
भनेपछि तपाईँको एक दिनमा कति युनिट चाहियो एक्सकाभेटर 0.94 चाहियो। भन्न खोजेको 0.94 भनेको एक दिन भनेको 8 घन्टा हो।
8 घन्टा हो।
तपाईँको क्यालेन्डरमा त 8 घन्टा हो, अथवा एक्सकाभेटरको लागि तपाईँले छुट्टै क्यालेन्डर डिफाइन गर्न सक्नुहुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ होइन।
ओके।
होइन, एक्सकाभेटरको आफ्नै पनि आवरली बेसिसमा पनि क्यालेन्डर सेट गर्न सक्नुहुन्छ। त्यो क्यालेन्डरमा अब कति आवर्स एक दिनमा कति आवर्स गर्ने हो त्यो अनुसारले डिसाइड गर्न सक्नुहुन्छ। अब यसको क्यालकुलेसनलाई के भन्यो 0.94 डेज पर डे भनेको एक दिनमा मेरो 0.94 एक्सकाभेटर चाहियो भनेपछि 0.94 इन्टु 8 आवर्स गर्नु भनेको त्यति टाइम मात्रै एक दिनमा चलाए पुग्छ तपाईँले।
हजुर। ए ओके।
अब तपाईँको कुरामा आउँछु। अब जस्तो मेरो यो एक दिनमा मेरो दुईटा चलाउन पाउँछु, मसँग दुईटा एक्सकाभेटर छ है, 8-8 घन्टाको दरले मैले चलायो भने मसँग दुईटा एक्सकाभेटर छ,
दुईवटा छ।
दुईटा एक्सकाभेटर छ। तर त्यो सबै काम गर्नलाई मेरो है म फिक्स युनिटमा गरिदिन्छु है। फिक्स युनिटमा गएँ, म फिक्स युनिटमा गएँ, मसँग दुईटा एक्सकाभेटर छ, दिनको 8 घन्टा चलाउनलाई मेरो एभाइलेबिलिटी छ भने अब मेरो टोटल बजेटेड युनिट भनेको भनौँ न यो कामको लागि एक्सकाभेटरको कस्ट मसँग त अथवा युनिट भनेको 10 युनिट मात्रै छ अथवा 12 युनिट मात्रै छ भनेर भन्ने है अहिले। भनेपछि 12 युनिट मात्रै छ भने अब हेर्नुहोस्,
12 दिन 8 घन्टा काम गर्दाखेरि सकिन्छ भन्नु पऱ्यो होइन हामीले?
अथवा 20 भनौँ न यसलाई, 20 भन्दाखेरि हेर्नुहोस् है मसँग के 20 भनेको 20 इन्टु 8 आवर्स हो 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 20
20को मिनिङ भनेको चाहिँ म एकचोटि भन्छु, 8 घन्टा 20 दिन काम गर्दाखेरि चाहिँ त्यो काम सकिन्छ भन्नु पऱ्यो, बुझ्नु पऱ्यो।
हो, हजुर हजुर हो। 20 दिन 8 घन्टा काम गर्दाखेरि त्यो काम सकिन्छ भने मसँग क्राइटेरिया छ भने त्यो काम सक्नलाई कति दिन लाग्दो रहेछ त?
ओके।
अब 8 दिन लाग्दो रहेछ, 10 दिन लाग्दो रहेछ। 8 दिनमा तपाईँको प्लानिङ थियो, तर यो डेज अब चेन्ज भयो नि होइन तपाईँको?
10 दिन। ओहो हो हो हो, ओके। ए, मैले खोजेको यही हो।
तपाईँले खोज्नु भएको यही होइन त? हो हजुर, ल हस्।
ल हस्, धन्यवाद।
अब चाहिँ हामी अब बिस्तारै प्रिन्टेबलतिर आज प्रिन्ट गर्ने अलिकति बेसिक उहरू भन्छौँ। जस्तो प्रिन्ट गर्दाखेरि अथवा तपाईँको एक्सपोर्ट इम्पोर्ट पनि अब बिस्तारै हेर्दै जान्छौँ। यसमा प्रिन्ट गर्नको लागि यसमा जानुहोस्, के भन्दाखेरि सुरुमा हामी अब एक बार चार्ट अन गर्नुहोस्, तलतिर डिटेल भनेर ल्याउनुहोस् होइन। डिटेल अब जे प्रिन्ट गर्नुपर्ने छ त्यो ल्याउन सकिन्छ होइन। डिटेलमा अहिले छौँ हामी, डिटेलमै छौँ तलतिर, अथवा यसलाई तपाईँले क्लोज गरे पनि हुन्छ, यो जान्छ क्लोज गर्नुभयो भने होइन। यसलाई राइट क्लिक गरेर डिटेल गर्नुभयो भने डिटेल आउँछ, यहीँ राइट क्लिक गरेर हाइड डिटेल विन्डो गर्नुभयो भने यो पनि जान्छ। अब यसलाई प्रिन्ट गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि प्रिन्ट गर्नलाई यहाँनिर फाइलमा गएर प्रिन्ट प्रिभ्यू भन्ने छ। फाइलमा गएर प्रिन्ट प्रिभ्यू, अथवा तपाईँको प्रिन्टको सिम्बल पनि छ माथितिर, प्रिन्टको सिम्बल छ, प्रिन्ट सेटअप, प्रिन्ट प्रिभ्यू। फाइलको प्रिन्ट प्रिभ्यूमा जानुहोस्। फाइलको प्रिन्ट प्रिभ्यूमा गएँ म, हेर्नुहोस् त। प्रिन्ट प्रिभ्यू गर्दाखेरि तपाईँको यतातिर एक्टिभिटीहरू आयो र यतातिर अधुरो आयो। यो सबै अब मिलाउनु पर्ने हुन्छ, हामीले यो सबै वान बाई वान मिलाउँछौँ होइन। यसलाई म क्यान्सल गर्छु। यहाँनिर के के देखाउने भन्ने कुरा हुन्छ होइन। यहाँनिर जस्तो मैले यो सबै हटाइदिएको छु नि, यहाँनिर मैले एड गर्छु, अथवा जुन पहिलाको लेआउट थियो मेरो, म त्यो लेआउट अन गर्छु है। अन गर्दाखेरि लेआउट अन गर्दाखेरि ओपन गर्छु। पहिलाको लेआउट मेरो प्लानिङ लेआउट जुन थियो, planning layout, my planning layout भन्ने प्लानिङ सेड्युल भनेर एप्लाई गरेपछि मेरो चाहिएको कुराहरू त आयो नि त यहाँनिर होइन। यसलाई डिटेल गर्छु र यसलाई म हटाइदिन्छु। हेर्नुहोस् है त, मेरो प्लानिङको जुन थियो प्लानिङको सेड्युल मैले प्रिन्ट गर्नु पर्यो भने मेरो प्लानिङको सेड्युलमा के के छ, एक्टिभिटी आइडी, एक्टिभिटी नेम, त्यसपछि original duration, start finish, late start, late finish, total flood, predecessor, successor भनेर छ होइन। यो सबै भेरिएबलहरू मलाई चाहियो र यो सँगसँगै मलाई यो के चाहियो, यो बार चार्ट पनि चाहियो होइन। यसलाई प्रिन्ट गर्नु पर्यो भने फाइलमा गएर प्रिन्ट प्रिभ्यूमा जानुहोस्। प्रिन्ट प्रिभ्यूमा गर्दाखेरि होइन यो सबै तपाईँको यतातिरको भेरिएबल सबै आयो, तर यतातिरको आएन तपाईँको होइन। यो सेड्युल कता गयो कता गयो, सेड्युलै उता गइसक्यो होइन। अब यसलाई मिलाउनको लागि प्रिन्ट प्रिभ्यूभित्र पेज सेटअप भन्ने छ है, पेज सेटअपमा क्लिक गर्नुहोस् त। पेज सेटअपमा क्लिक गर्नुहोस् र पेज सेटअपकोमा अरू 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 पोर्सनहरू भोलि हामी वान बाई वान हेरौँला होइन। आज चाहिँ यो प्रिन्ट पेज सेटअपको अप्सनमा जानुहोस्। अप्सनमा गएर यो डेट मिलाउनुहोस्, टाइम स्केल कति राख्ने भनेर। टाइम स्केल भनेको अर्लिएस्ट प्रोजेक्ट स्टार्ट भनेर राखिदिनुहोस् र फिनिसमा गएर टाइम स्केल फिनिस भनेर लेटेस्ट प्रोजेक्ट फिनिस भनेर राखिदिनुहोस् होइन। यसरी ओके गर्दाखेरि तपाईँको यसरी स्टार्टदेखि फिनिससम्म यहाँ आउँछ। पेज सेटअपमा जानुहोस्, पेज सेटअपको अप्सनमा जानुहोस्, सबसे लास्ट अप्सनमा, र टाइम स्केल स्टार्टमा जुन छ सुरुमा पिएस राखिदिनुहोस् प्रोजेक्ट स्टार्ट भनेर, र टाइम स्केल फिनिसमा गएर प्रोजेक्ट फिनिस राखिदिनुहोस्। प्रोजेक्ट फिनिसमा प्लस 20 दिन 20 डेज भनेर एड गर्नुहोस्। प्लस 20 भनेर एड भएन, अझै पनि भएन यो, यसमा माइनस 20 भनेर भएन, ठिकै छ अहिलेको लागि। प्रोजेक्ट स्टार्ट र प्रोजेक्ट फिनिस गर्नुहोस्, यसलाई ओके गर्नुहोस्। ओके गरेपछि तपाईँको लगभग लगभग यो प्रोजेक्ट स्टार्टदेखि फिनिससम्मको सबै देखिन्छ होइन। तपाईँले यसरी पनि बनाउन सक्नुहुन्छ, अथवा अप्सनमा गएर यहाँ टाइमै चेन्ज, टाइम तपाईँलाई कस्टम डेट भन्ने छ। टाइम स्केल स्टार्टमा साइडमा क्लिक गर्नुहोस्, त्यसमा गएर कस्टम डेट भन्ने छ। कस्टम डेट भनेको मेरो प्रोजेक्ट स्टार्ट कहिले छ त, यसको सेप्टेम्बर 8 छ भने म सेप्टेम्बर 1 बनाइदिन्छु, अथवा अगस्तको 15 बनाइदिन्छु, ओके गरिदिन्छु। त्यस्तै फिनिस डेट यसको कहिले छ भन्दाखेरि 7 फेब्रुअरी छ होइन। कस्टम डेटमा जान्छु, फेब्रुअरी अनि मार्चको 15सम्म बनाइदिन्छु। यसरी ओके गरेर एप्लाई गर्छु। ओके गर्दाखेरि ठ्याक्कै हाम्रो देखिन्छ दुइटै। भयो सरहरू, यति भएपछि यसलाई प्रिन्ट गर्नुभयो भने यो प्रिन्टेबल फर्ममा जान्छ र अरू बाँकी कुराहरू हामी भोलि हेर्छौँ।
भएन सर।
अब
यो बार डायग्रामै आएन सर।
सरकोमा बार डायग्राम आएन यो।
डेट हाने, डेट पनि एक्सटेन्ड भएन होइन।
ओके, म फेरि सुरुदेखि यसमा क्लिक गर्छु। फाइलमा गएर प्रिन्ट प्रिभ्यू गर्दाखेरि, सरी,
हजुर।
प्रिन्ट प्रिभ्यू गर्दाखेरि तपाईँको सरको एकचोटि हेर्नै पर्ने भयो। त्यसो भए उसको यो गर्दाखेरि यो यसरी सेलेक्ट गर्दाखेरि बाह्रै आएन है। बाह्र आएन भने तपाईँको माथिको टाइम मिलेछ कि छैन?
12।
यो यहाँनिर बाह्र देखिरहेको छ यसरी यो टाइम
पहिला त्यहाँ बार देखाउनु पर्यो हो सर?
हजुर,
त्यहाँ देखिरहेछ।
यहाँ देखिरहेछ। अब देखिरहेछ भने यसको प्रिन्ट प्रिभ्यूमा गएर यसो हेर्नुहोस् त, प्रिन्ट प्रिभ्यूमा जानुहोस् र त्यसपछि टाइम एक्सटेन्ड पनि भएन तपाईँको। यसरी अप्सनमा गएर यो प्रोजेक्ट स्टार्ट र प्रोजेक्ट फिनिस पनि सिलेक्ट भएन।
भएन सर, जुलाई 2020 र चाहिँ अगस्त मात्रै देखाएको छ, त्योभन्दा पछाडि देखाएकै छैन।
यतातिर हेर्नुहोस् त, यतातिर यो अप्सनमै गएर यतातिर तपाईँको सिलेक्ट भएको छ activity table, all column, grid lines, Gantt chart select भएको छ कि छैन?
हेरिहालेँ सर। सबै सेलेक्टेड नै छ सर।
तैपनि आएको छैन। भनेपछि एकचोटि सरकै सेयर गर्नु त, म यसलाई हटाइदिन्छु।
हजुर।
यसलाई ओके, अब सरकोमा हेरौँ त। ओके, आएको छ, सरकोमा पनि आएको छ। स्टार्ट डेट भनेको कहिले छ हाम्रो? सेप्टेम्बरकै जोनमा छ लगभग होइन?
हजुर।
ओके, अब यसमा प्रिन्ट प्रिभ्यूमा जानु त, फाइलमा।
सरलाई एकचोटि यो ऊ पनि सोध्न आएको थिएँ, हेर्नु न कमेन्समेन्ट हाम्रो सरलाई ठ्याक्कै यो छ, कम्प्लिसन डेट चाहिँ कहाँ गयो फेरि?
बार पनि।
हेलो, सरको अलि आवाज कटेर आइरहेको छ सर, सुदीप सर।
यो कमेन्समेन्टको डेट त स्टार्टबाट सुरु भएको छ, कम्प्लिसनको यहीँ छिपिएको छ हाम्रो, किन हो सर?
हजुर, कम्प्लिसनको तपाईँको यस्तो भएको छ, यो कम्प्लिसन वर्क भनेको तपाईँले फिनिस गर्ने बेलामा तपाईँको सबसे तलको जुन एक्टिभिटी छ नि, सबसे ब्लक ए को सबसे लास्ट एक्टिभिटी हो, त्यो एक्टिभिटीसँग तपाईँको लिङ्क भएको छैन होला यो।
हजुर। हजुर। ए, कमेन्समेन्टको तपाईँको predecessor, project engineer, supervisor, accountant, insurance अनि सक्सेस।
हो, भएको छैन। प्रिडेसेसरमै जानुहोस् त, प्रिडेसेसरमै जानुहोस्, प्रिडेसेसरमै एड गर्नुहोस्, प्रिडेसेसरमा एड गर्नुहोस् तपाईँको सबसे लास्टवाला, प्रिडेसेसरको सबसे लास्टवाला जुन छ हाम्रो फर्स्ट फ्लोरकै वाला, फर्स्ट फ्लोरको प्लिन्थ बिम हो, यसलाई एड गर्नुभयो भने अब चाहिँ जान्छ।
हजुर।
रन गर्नुहोस्, यसलाई क्लोज गरेर एकचोटि रन गर्नुहोस्। अब गयो सर।
Commencement, completion, completion milestone. गयो सर, गयो।
ओके, यसलाई अब प्रिन्ट प्रिभ्यूमा जानु त, प्रिन्ट गर्दाखेरि किन देखिएन भन्ने कुरा।
File, print preview.
Print प्रिभ्यूमा जानुहोस्। प्रिन्ट प्रिभ्यूमा जाँदाखेरि यहाँनिर तपाईँको अर्कै डेट आइरहेछ, जुन जुलाई अगस्त आइरहेछ नि त होइन?
हजुर।
त्यसपछि पेज सेटअपमा जानुहोस् त,
हजुर।
अप्सनमा जानुहोस्, पिएस गर्नुभयो, त्यसपछि टाइम स्केल फिनिसमा जानुहोस् त, फिनिसमा पिएफ सिलेक्ट गर्नुहोस्,
हजुर।
यसलाई एप्लाई ओके गर्नुहोस् त, एकचोटि आउँछ कि आउँदैन? आयो होइन?
ए आयो आयो।
अब यो आउनलाई आयो होइन तपाईँको यो प्रोजेक्ट स्टार्ट र प्रोजेक्ट फिनिस, अझै पनि यो मिलेको छैन जस्तो लाग्यो यो तपाईँको प्रोजेक्ट स्टार्ट र प्रोजेक्ट फिनिस होइन।
हजुर।
यसलाई के गर्नुहोस्, त्यसमा फेरि जानुहोस् त, त्यसलाई कस्टम डेट दिनुहोस् होइन, ठ्याक्कै तपाईँको कमेन्समेन्ट डेट कहिले हो र कम्प्लिसन डेट कहिले छ भनेर यो टाइम स्केल स्टार्ट भनेर क्लिक गर्नुहोस्।
हजुर।
त्यो पिएसको छेउमा जुन छ नि, पिएसको ठाउँमा सेलेक्ट गर्नुहोस् त, त्यहाँनिर तलतिर कस्टम डेटमा जानुहोस्।
यसको त लास्ट।
मेरो स्टार्ट टाइम कहिले छ, सेप्टेम्बरमा छ भने तपाईँको एक हप्ता अगाडिको सेलेक्ट गरिदिनुहोस् होइन, जस्तो सेप्टेम्बर 1 बनाइदिनुहोस्, अथवा तपाईँको योभन्दा अगाडिको सेलेक्ट गरे नै भयो होइन, ठिकै छ।
हजुर।
त्यस्तै फिनिस डेट छ भने फिनिस डेट तपाईँलाई थाहा छ भने फिनिस डेटको एक हप्ता पछिसम्मको सेलेक्ट गरिदिनुहोस् होइन। फेब्रुअरीसम्म छ कि क्या, मार्च कतिसम्म पुगेको छ तपाईँको फिनिस डेट हेर्नुहोस् त, तपाईँको मलाई लाग्छ मार्च अप्रिल कतिसम्म गएको छ होइन। यसलाई क्यान्सल गर्नुहोस् अहिलेलाई होइन।
ब्याकफिलिङ भनेपछि तपाईँको 21 जुन।
यसो गरौँ न, 2021को जुलाईसम्म राखिदिए पनि भयो। तपाईँको जुन जुलाईसम्म गएको छ नि होइन। पिएसलाई तपाईँको अगस्त सेप्लेट ठिकै छ, जे अगाडिसम्म भयो भने भयो। यसको पनि कस्टम डेट सेलेक्ट गर्नुहोस्,
जुलाई।
अगस्टैसम्म सेलेक्ट गरिदिनुहोस् है, जुलाई अगस्त ठिकै छ। ओके गर्नुहोस् त, ओके गर्नुहोस् त। जुलाई लास्टै भयो, ठिकै छ। जे होस् तपाईँलाई छानेको पिरियडभित्रको त्यो देखिनु पर्यो। ओके गर्नुहोस् यसलाई, ओके गर्नुहोस्।
एप्लाई ओके गरेँ।
अब आउनुपर्छ, अझै पनि आएन है तपाईँको।
सेप्टेम्बर डिसेम्बरसम्म मात्र आयो।
अझै आएन भने यसको अब तपाईँको अलिकति ऊहरू सेटिङहरू मिलाउनु पर्ने छ। तपाईँको यतातिर मार्जिनहरू जुन हुन्छ त्यो मार्जिनहरू हामी भोलि हेर्छौँ सर है। आजलाई यति नै गरौँ है। मार्जिनको कुराहरू अलि त्यसपछि एडजस्टेड कति गराउने हो, यो एडजस्टेड गराउनु पनि यसरी पनि यो तपाईँको चेन्ज हुन्छ।
हजुर।
यो वान बाई वान हेर्नुहोस्, सरहरूले पनि धेरै प्रिन्ट गर्ने गर्छौँ हामी, त्यो अनुसारले पनि सरहरूले पनि यसलाई हेर्दै जानुहोस् होइन। यो आफैले पनि म्यानेज गर्न सक्नुहुन्छ अरू कुराहरू, तैपनि भोलि हामी यसलाई एकचोटि हेर्छौँ होला है सर।
हुन्छ सर।
हस्,
यो पर्सेन्टेज मिलायो भने चाहिँ देखिन्छ।
हुन्छ, पर्सेन्टेज मिलायो भने हुन्छ त्यो।
हुन्छ सर।